शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रममा यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा म कमला रिसालको तर्फबाट हार्दिक धन्यवाद र हाम्रो यो आयोजक टिमको तर्फबाट यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूमा, आदरणीय व्यक्तित्वहरूमा न्यानो न्यानो स्वागत गर्दै म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। हस्, धन्यवाद। कार्यक्रमको आसन ग्रहणको क्रमतिर म लाग्दछु। कार्यक्रम यस आयोजक संस्थाकी अध्यक्ष अस्मिता भण्डारीज्यू, महिला गीतकार सङ्घकी अध्यक्ष हुनुहुन्छ उहाँ, र उहाँलाई अध्यक्षताको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। ताली बजाउनुमा कन्जुसाइ नगरिदिनु होला। यो एक्सर्साइज पनि हुन्छ, हजुरहरूकै लागि फाइदा हुनेछ, हाम्रो हौसला पनि बढ्नेछ। र यसै कार्यक्रमकै आसन ग्रहणकै तर्फ म लाग्नेछु। महिला गीतकार संघ नेपालका संस्थापक अध्यक्ष एवं प्रमुख संरक्षक वरिष्ठ गीतकार प्राज्ञ उन्नति बोहरा शिलाज्यू, उहाँलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं पूर्व मन्त्री माननीय डाक्टर हर्षबहादुर बुढा मगर स्मृति प्रतिष्ठानका प्रमुख संरक्षक पनि हुनुहुन्छ उहाँ। उहाँ पूर्व मन्त्री माननीय दीपक बोहराज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। यसैगरी प्राध्यापक डाक्टर वरिष्ठ संस्कृतिविद वीणा पौडेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। कलाकार श्री दास श्रेष्ठज्यूलाई पनि म यहाँ आसन ग्रहण गरिदिन हुन, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार, धेरै धेरै धन्यवाद आजको हाम्रो कार्यक्रमका उद्घोषक मित्र, महिला गीतकार सङ्घका केन्द्रीय सदस्य कमला रिसालजीलाई। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा आयोजित आजको यो विशेष शुभकामना आदान प्रदान एवं सम्मान समारोह हामीले आयोजना गरेका छौँ र हामी निर्धारित समयभन्दा निकै नै ढिलो भइसकेका छौँ। आज समयले पनि अलिकति बाहिर पानी पनि पर्यो र आज धेरैवटा कार्यक्रमहरू जुधेको रहेछ, त्यस कारणले गर्दाखेरि पनि होला हाम्रो गेस्टहरू आउँदै पनि हुनुहुन्छ र आउनुभएकाहरूलाई स्वागत गर्दै आउनुहुनेहरूमा पनि म स्वागत भाव राख्दै आफ्नो मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि महिला गीतकार संघ नेपालका संस्थापक अध्यक्ष एवं प्रमुख संरक्षक वरिष्ठ गीतकार प्राज्ञ उन्नति बोहरा शिलाज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पूर्व मन्त्री डाक्टर हर्षबहादुर बुढामगर स्मृति प्रतिष्ठानका प्रमुख संरक्षक आदरणीय माननीय दीपक बोहराज्यू, नेपालको संस्कृति सम्पदा र पुरातात्विक विषयका ज्ञाता अनुसन्धानकर्ता अन्वेषक श्रद्धेय प्राध्यापक डाक्टर वीणा पौडेलज्यू, जो आजको मुख्य वक्ता हुनुहुन्छ। त्यस्तै नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति, नेपाली साङ्गीतिक क्षेत्रका विशिष्ट व्यक्तित्व, सङ्गीतका ज्ञाता, वरिष्ठ सङ्गीतज्ञ आदरणीय श्रद्धेय शम्भुजित बास्कोटाज्यू, साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका नेपाल च्याप्टरका अध्यक्ष राजेन्द्र केसीज्यू, नेपाली महिला लेखिकाहरूको साझा संस्था गुन्जनका अध्यक्ष आदरणीय जलेश्वरी श्रेष्ठज्यू, वरिष्ठ कलाकार मदन दास श्रेष्ठज्यू, गीतकार संघ नेपालका अध्यक्ष बसन्त थापाज्यू, त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, आज सम्मानित हुनुहुने आदरणीय माया ठकुरीज्यू, कथाकार भागीरथी श्रेष्ठज्यू, वरिष्ठ आख्यानकार आदरणीय पद्म, वरिष्ठ साहित्यकार कथाकार आदरणीय हिरण्य कुमारी पाठकज्यू, त्यसै गरी आज सम्मानित हुनुहुने आदरणीय मञ्जुश्री दिजु, रञ्जुश्री दिजु, आदरणीय वरिष्ठ उद्यमी तथा समाजसेवी सबकदार ढुङ्गानाज्यू, वरिष्ठ साहित्यकार गुन्जनका अध्यक्ष जलेश्वरी श्रेष्ठज्यू, प्रथम हाँस्य अभिनेत्री वसुन्धरा भूषालज्यू, उहाँ सायद आइपुग्नु भएको छैन, उहाँले आफ्नो कठिनाई मलाई सुनाउनु भएको छ, उहाँ केही पारिवारिक कठिनाइमा हुनुहुन्छ तर आउँछु भन्नुभएको छ। त्यसै गरी प्रथम चलचित्र निर्देशक सुचित्रा श्रेष्ठज्यू, वरिष्ठ साहित्यकार रञ्जुश्री पराजुलीज्यू, वरिष्ठ सञ्चारकर्मी आदरणीय रामकला खड्काज्यू, जो अन्नपूर्ण पोस्ट दैनिकका समाचार संयोजक हुनुहुन्छ। त्यसै गरी आज सम्मानित हुनुहुने व्यक्तित्व कवि सञ्चारिका समूहका अध्यक्ष विमला तुङखेवाज्यू। मलाई थाहा छ विमलाजी बाटोमै हुनुहुन्छ होला, उहाँले भन्नुभएको थियो आज सञ्चारिकाको साधारण सभा छ, म पनि सञ्चारिकाको सदस्य भएको नाताले जानुपर्ने थियो तर आफ्नै यहाँ कार्यक्रम भएकोले जान सकिनँ। त्यसै गरी हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर पाल्नुभएका विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानका आदरणीय अध्यक्ष गोपीकृष्ण प्रसाईज्यू, त्यसै गरी सखी प्रतिष्ठानका अध्यक्ष मन्जिना अलिनजी, महिला गीतकार संघ नेपालका उपाध्यक्ष शिला पन्तज्यू, अनि कोषाध्यक्ष महिला ज्योतिष कल्पना अधिकारीज्यू, रश्मि रिमालज्यू, कमला रिसालज्यू, दुर्गा वनवासीज्यू, महासचिव अहिले हाम्रो अमेरिकामा हुनुहुन्छ, उहाँ आजको कार्यक्रमको शुभकामना पठाउनु भएको छ, कुपमा आचार्यज्यू, सबै सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, वरिष्ठ सञ्चारकर्मी साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सबै साहित्य अनुरागी, सबै माननीय व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू, मैले हाम्रो प्राज्ञ आदरणीय हरिबहादुर थापाज्यूलाई पनि देखिरहेको छु सम्पूर्णमा, र हाम्रो डाक्टर हर्षबहादुर बुढामगर स्मृति प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीहरू, मैले कसैलाई छुटाएँ भने पनि यहाँहरू सबैलाई म हृदयदेखि नै म एकदमै हार्दिक हार्दिक यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु, यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिनन्दन गर्न चाहन्छु। खासमा महिला गीतकार संघ नेपाल हामीले किन स्थापना गर्यौँ? आजभन्दा धेरै 66 सालमा हामीले महिला गीतकार सङ्घको स्थापना गरेर अलिकति थोरै औँलामा गन्दा पुग्ने हाम्रो महिला दिदीबहिनीहरूलाई हामीले चाहिँ एकजुट गराउने उद्देश्यले गर्दाखेरि नेपाली साहित्य संस्कृति र वाङ्मयका विविध विधामा कलम चलाउनुहुने महिला साहित्यकारहरूलाई पनि सम्मान गर्दै उहाँहरूलाई र हामीहरू एकजुट हुँदै अगाडि बढ्ने अभिप्राय लिएर महिला गीतकार सङ्घको स्थापना भएको हो। र आज हामीले नेपाली साङ्गीतिक क्षेत्रमा वाङ्मयका विविध विधामा कलम चलाउनुहुने अग्रज महिला साहित्यकारहरू, त्यसै गरी हाम्रा चाहिँ सञ्चारकर्मी मित्रहरूलाई आज हामीले अभिनन्दन सम्मान गर्ने निर्णय गरेका छौँ। र आज सम्मानित हुनुहुने अति आदरणीय अग्रज साहित्यकार, कलाकार, सञ्चारकर्मी सम्पूर्णमा म हार्दिक हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। र भविष्यमा पनि यहाँहरूको हौसला, प्रेरणा हामीलाई निरन्तर प्राप्त भइरहनेछ र राष्ट्रले पनि यहाँहरूको योगदान निरन्तर पाइरहनेछ भन्ने अपेक्षा समेत राख्दछु। त्यसै गरी आफ्नो स्वास्थ्यको प्रतिकूलताको कारण पनि हामीलाई हौसला प्रदान गर्नका निम्ति उपस्थित हुनुभएकोमा र आफ्नो गरिमामय उपस्थिति दर्शाइदिनु भएकोमा प्रतिष्ठानका प्रमुख संरक्षक माननीय दीपक बोहराज्यूलाई हृदयबाट नै हार्दिक हार्दिक नमन गर्दै यहाँको सुस्वास्थ्य एवं दीर्घायुको निम्ति हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। आदरणीय मान्यजनहरू, तीजलाई हामीले हाम्रो सांस्कृतिक पर्वको रूपमा मान्दै आएका छौँ। विगतका दिनहरूमा भन्दा अहिले आएर तीजको व्यापकता, विशालता बढ्दै गएको जस्तो लाग्छ। सबै वर्ग, क्षेत्र र समुदायका दिदीबहिनीहरूले हर्षोल्लासका साथ तीजलाई मनाउँदै आउनुभएको छ। यो एउटा सकारात्मक पक्ष हो। तीजले हाम्रो सांस्कृतिक महत्त्वलाई निरन्तर कायम राख्दै सामाजिक सद्भाव र धार्मिक सहिष्णुतालाई कायम राख्दै अगाडि बढ्नलाई प्रेरित गरेको छ। त्यस्तै समय सँगसँगै हाम्रा चाडपर्व, जात्राहरू, रीतिरिवाज, हाम्रा मौलिक परम्पराहरू, मूल्य मान्यताहरूलाई हामीले चाहिँ ग्रहण गर्ने, अपनाउने, हाम्रो चाहिँ मनाउने शैलीहरूमा पनि र केही अभ्यासहरू पनि हाम्रो फरक हुँदै आएको छ। परिणामस्वरूप आज हामी तीज चाहिँ हाम्रो यो हलमा भेला भएर हामी सबै दिदीबहिनीहरू एकै ठाउँमा आएर तीज मनाइरहेका छौँ। यो धेरै राम्रो कुरा हो जस्तो लाग्छ। तर केही समयदेखि यता आएर चाहिँ तीजका विषयमा विभिन्न अलिकति भड्किला किसिमका गीत सङ्गीतहरू पनि आउने र केही त्यस्तो किसिमको विरोधहरू पनि सुनिएको छ। र यही कुरालाई मध्यनजर गर्दै हाम्रो अहिले गृह प्रशासनले पनि एउटा नोटिस जारी गरेको छ। त्यो चाहिँ के भनेदेखि भड्किलो किसिमले हाम्रो सामाजिक सद्भाव भड्किने किसिमले तीज नमनाउनु भन्ने एउटा चाहिँ नोटिस छ। र वास्तवमा म के भन्न चाहन्छु भनेदेखि यस्तो किसिमको जुन टीका टिप्पणीहरू सुनिएका छन् र सार्वजनिक रूपमा त्यस्ता गीतहरू देखिएका छन्, जुन हेर्ने गीतहरू छन्, ती गीतहरू मलाई लाग्छ यो सुनियोजित ढङ्गले हाम्रो सांस्कृतिक अतिक्रमण गर्नको निम्ति कसैले त्यस्तो गरिराखेको हो कि? यदि त्यस्तो हो भने त्यस्तो नगर्नका निम्ति पनि म उहाँहरूलाई सुझाव दिन चाहन्छु। र यस विषयमा म आज धेरै कुरा भन्न चाहन्न, किनभनेदेखि हाम्रो मुख्य वक्ता वरिष्ठ संस्कृतिविद हाम्रो चाहिँ आदरणीय व्यक्तित्व डाक्टर हाम्रो वीणा पौडेलज्यू यहाँ हुनुहुन्छ। उहाँले अहिले यो तीजको सुन्दर सांस्कृतिक महत्त्वलाई प्रस्तुत गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि आजको यो हाम्रो एउटा छोटो नोटिसमा पनि यहाँहरू सबैजना पालिदिनु भयो। हाम्रो कार्यक्रमको गरिमा बढाउनका लागि, हामीलाई हौसला प्रदान गर्नका लागि, त्यसका निम्ति म हृदयदेखि नै हार्दिक आभारसहित यहाँहरूप्रति कृतज्ञता पनि अर्पण गर्न चाहन्छु। र जसरी हाम्रो तीजको विषयमा म के भन्न चाहन्छु भनेदेखि यो चाहिँ महिला एउटा सशक्तिकरणको पक्ष हो जस्तो मलाई लाग्छ। किनभनेदेखि हिमालयकी पुत्री पार्वतीले भगवान शिवलाई पति पाऊँ भनेर आफूले चाहेको जस्तो वर पाऊँ भनेर जुन एउटा कठोर व्रत बस्नुभयो र उहाँले आफूले चाहेको वर प्राप्त गर्नुभयो, वास्तवमा त्यो हाम्रो एउटा सांस्कृतिक एउटा धार्मिक पक्षले हेर्ने भनेदेखि आफूले चाहेको, आफूले भनेको जस्तो वर प्राप्त गर्न पाउने गरिकनको त्यो जुन एउटा सशक्त ढङ्गबाट गरिएको व्रत हो, त्यसलाई हाम्रो पूर्वीय दर्शन र हाम्रो सभ्यताले चाहिँ एउटा उदाहरणीय रूपमा आफ्नो जीवनसाथी आफैले छनौट गर्न पाउने एउटा सशक्तिकरणको पाटो हो जस्तो मलाई लाग्छ। त्यसो हुनाले गर्दा म यो कुरालाई राम्रो रूपमा मनाउनको लागि सबै दिदीबहिनीहरूलाई आज यो हरितालिका तीजको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि अर्पण गर्न चाहन्छु। र महिला गीतकार सङ्घको विषयमा के भनेदेखि हाम्रो यो विगतको तुलनामा अहिले पनि हामीले हेर्दा हामी केही स्वतन्त्र, केही स्वावलम्बी भए तापनि हाम्रो जस्तो एउटा बहुसांस्कृतिक बहुभाषिक देशमा चाहिँ जुन प्रकारको एउटा लेखनकै क्षेत्रमा पनि हामी महिलाहरू कम्पेरिटिभली हेर्दाखेरि पुरुष दाजुभाइहरूको तुलनामा हामी पछाडि नै छौँ। किनभनेदेखि हामीसँग त्यो एक्सेस छैन, हामीसँग त्यो किसिमको चाहिँ एउटा चाहिँ अवसर छैन। र पहिलाभन्दा अहिले मिडिया सञ्चारले धेरै कुराहरू अगाडि त लिएर आएको छ, तर पनि यो गीत लेखन र लेखेर डायरीमै मात्रै राखिराख्ने, आफ्नो मनको भावनाहरूलाई प्रस्तुत गर्न नसक्ने भन्दा पनि हामीले त्यस्तो प्रतिभाहरू जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हुनुहुन्छ, जो न्यून सङ्ख्यामा हुनुहुन्छ र जो विभिन्न ठाउँमा छरिएर रहनुभएको छ भनेदेखि उहाँहरूलाई एकै ठाउँमा सङ्गठित गरौँ र आफ्नो एउटा चाहिँ सङ्गठन गरेर अगाडि बढौँ भन्ने उद्देश्यले यो हामीले स्थापना गऱ्यौँ। र स्थापनाको समयमा हाम्रो महिला गीतकार सङ्घका चाहिँ संस्थापक अध्यक्ष आजको हाम्रो मुख्य अतिथि वरिष्ठ गीतकार प्राज्ञ उन्नति बोहराशिला चाहिँ हाम्रो संस्थापक अध्यक्ष भएर, त्यसै गरिकन उहाँ सँगसँगै हाम्रो चाहिँ एकजना पत्रकार साथी आज यहाँ मैले उहाँलाई बोलाएको थिएँ, प्रतिमा श्रेष्ठज्यू, उहाँ चाहिँ राम्रो गीतकार पनि हुनुहुन्छ र सञ्चारकर्मी पनि हुनुहुन्छ। त्यसै गरी उहाँ रेडियो कर्मी हुनुहुन्छ प्रतिमा श्रेष्ठज्यू उपाध्यक्ष, म आफै संस्थापक महासचिव र कल्पना अधिकारीजी कोषाध्यक्ष। आज हाम्रो बिच आउनुभएको छैन प्राज्ञ बाबा बस्नेतज्यू हाम्रो सदस्य हुनुहुन्थ्यो भनेदेखि नारी साहित्य प्रतिष्ठानका अध्यक्ष हाम्रो गीतकार गीता कार्कीज्यू, जसलाई म देखिरहेको छु, उहाँ हाम्रो संस्थापक सदस्य, अहिले हाम्रो उहाँ सल्लाहकार हुनुहुन्छ। त्यसै गरी लक्ष्मी उप्रेतीज्यू हाम्रो संस्थापक सदस्य हुनुहुन्थ्यो, उहाँ अहिले देश बाहिर हुनुहुन्छ, अहिले उहाँ हाम्रो संरक्षक हुनुहुन्छ। यसरी हामी केही निश्चित महिलाहरूले स्थापना गरेको महिला गीतकार सङ्घले हामीले विभिन्न कार्यक्रमहरू पनि समय समयमा गर्दै आएका छौँ। र तीमध्येमा जस्तो भूकम्पको बेलामा मैले स्मरण गर्न चाहन्छु, त्यो बेलामा चाहिँ बालबालिकाहरू चाहिँ एकदमै डरले घरबाट अब कतिखेर भुइँचालो आउँछ भन्ने टाइपको मनोवृत्ति लिइराखेको बेलामा हामीले चाहिँ नेपाल नाट्य तथा प्रज्ञा प्रतिष्ठानको मद्दतमा त्यतिखेर हाम्रो कुलपतिज्यूलाई मैले वास्तवमा उपकुलपतिज्यूलाई मैले चाहिँ धन्यवाद अर्पण गर्न पनि पाएको थिइनँ। अहिले प्रसङ्ग आयो, हाम्रो आदरणीय शम्भुजित बास्कोटाज्यू उहाँ उपकुलपति हुनुहुन्थ्यो। त्यसै गरिकन नाट्य उसको चाहिँ हाम्रो मुख्य अतिथि, आजको हाम्रो मुख्य अतिथि वरिष्ठ गीतकार प्राज्ञ उन्नति बोराशिलाज्यू त्यतिखेर त्यो विभागको हेड हुनुहुन्थ्यो र हामी महिला गीतकार सङ्घले साझेदारी गरेर हामीले चाहिँ जनचेतनामूलक कार्यक्रम काठमाडौँ आसपासका जिल्लाहरूमा गर्ने अवसर पाएका थियौँ। त्यसै गरी हामीले चाहिँ वरिष्ठ हाम्रा स्वर्गवास भइसक्नुभयो योगेश वैद्यज्यू, उहाँ अग्रज गायक, उहाँलाई पनि महिला गीतकार सङ्घले अभिनन्दन गर्ने कार्य गरेको थियो। त्यसै गरी राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई पनि हामीले अभिनन्दन गरेका थियौँ। र यस्ता कार्यक्रमहरू हामीले चाहिँ सानो सानो रूपमा भए पनि एउटा राष्ट्रका हस्तीहरू राष्ट्रिय स्तरमा नेपाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउने बहुमुखी प्रतिभाहरूलाई हामीले स्मरण गर्ने हाम्रो आफ्नो एउटा सम्मान भाव प्रकट गर्ने कार्य गर्दै आएका छौँ। त्यसै गरी हामीले पहिला नै एउटा उद्घोष गरिसकेको कार्यक्रम छ, जो हाम्रो वरिष्ठ सङ्गीतज्ञ आजको हाम्रो कार्यक्रमका विशिष्ट अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति आदरणीय शम्भुजित बास्कोटाज्यूलाई हामीले अभिनन्दन गर्ने कार्यक्रम पनि हामीले उद्घोष गरिसकेका छौँ पहिला नै। त्यो कार्यक्रम हामी उपयुक्त समयमा सम्पन्न गर्ने पनि छौँ। त्यसो भएको भएर भनिसकेँ, महिला योगेश वैद्यज्यूलाई अभिनन्दन गरेको हामीले भनिसके, यही हलमा हामीले गरे हो। त्यसै गरी महिला गीतकार सङ्घले गीतकार महिलाहरूको परिचय पुस्तिका प्रकाशन गर्ने निर्णय गरेको छ। मेरो भाषणलाई यो लामो नठानिदिनु होला, किनभने म अध्यक्ष भएको नाताले केही चाहिँ मैले सैद्धान्तिक कुराहरू पनि भन्नुपर्ने हुन्छ। मैले हाम्रो विशिष्ट अतिथिज्यूलाई एकदम छोटो समय लिएर बिहान एकदम रिक्वेस्ट गरेर आमन्त्रण गरेको छु, त्यसो हुनाले डराउँदै म आफ्नो भनाइहरू राख्दैछु। अब यो राख्न पर्ने बाध्यता पनि छ, यहाँहरूले थाहा पाउनुपर्ने कुराहरू पनि छ। फेरि कहिले यति धेरैजनाको जमघटमा मैले आफ्नो कुराहरू सुनाउने। त्यसो भएर महिला गीतकार सङ्घले महिलाहरूको परिचय पुस्तिका हामीले प्रकाशन गर्ने निर्णय गरेका छौँ। र आज जो सम्मानित हुनुहुने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको पनि हामी चाहिँ प्रोफाइल समेटेर स्मारिका हामी प्रकाशन गर्दैछौँ। त्यसको निम्ति म हाम्रो यो लेख रचनाहरू सङ्कलन गर्ने कार्य भइरहेछ, हाम्रो महिला गीतकार सङ्घको परिचय पुस्तिका निकाल्ने। त्यस्तै स्मारिका प्रकाशनको पनि हामी तयारीमा जुटेका छौँ। तसर्थ यहाँहरूको पनि लेख रचना हामीलाई महिला गीतकार सङ्घलाई उपलब्ध गराइदिनका लागि पनि म यहाँहरूप्रति सादर अनुरोध गर्न चाहन्छु। र आज महिला गीतकार संघ नेपालको तीज विशेष शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमको गरिमा बढाइदिन पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत हाम्रो कार्यक्रममा सायद पहिलोचोटि पाल्नुभएको हुनसक्छ मलाई लाग्छ। हाम्रो क्लब 50का संस्थापक अध्यक्ष एवं वरिष्ठ समाजसेवी कुलप्रकाश मास्केज्यू, त्यसै गरिकन एभरग्रिनका संयोजक एवं वरिष्ठ व्यवसायी भूपेन्द्र कार्कीज्यू, त्यसै गरी अन्य उपस्थित सबै व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई अनि हाम्रो महिला गीतकार संघ परिवारका सबै साथीहरूलाई र भोलिन्टियर गरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई म धेरै धेरै यहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र हाम्रो कार्यक्रम धेरै लामो छैन, मैले धेरै लामो बोले तापनि अब हाम्रो छोटो दुई तिनवटा शुभकामना हामी लिन्छौँ। त्यस पछाडि हाम्रो चाहिँ मुख्य वक्ताज्यूले आफ्नो विषयमा प्रकाश पार्नुहुन्छ अनि हाम्रो अभिनन्दनको सम्मान गर्ने कार्यक्रम रहेको छ। अनि त्यसपछि हाम्रो कार्यक्रम धेरै लामो छैन। त्यसो हुनाले गर्दाखेरि यहाँहरू धैर्यताको साथ कार्यक्रमको अन्तसम्म बसिदिनुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरूलाई पुनः एकचोटि म हृदयबाट नै हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्दै मेरो वाणीलाई म यहीँ विराम गर्न चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति शान्ति शान्ति। नमस्कार।
हार्दिक धन्यवाद यस्तो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा स्मिताज्यूलाई, अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँ विश्व हिन्दू महासङ्घकी अन्तर्राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ र उहाँ एउटा गीतकार पनि हुनुहुन्छ। उहाँ 54 सालमा उहाँका गीतहरू बजारमा आइसकेका पनि छन्। र यसै क्रममा अब पानसमा दीप प्रज्वलन गर्नको लागि समुद्घाटन गरिदिन हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हेलो, जोरदार ताली बजाइदिनु होला कृपया। मैले अघि पनि भनेको थिएँ, ताली बजाउनलाई कन्जुसाइ नगरिदिनु होला। र अब यसै क्रममा हामी जानेछौँ वरिष्ठ सङ्गीतज्ञ शम्भुजित बास्कोटाज्यूद्वारा शुभकामना मन्तव्य राखिदिन हुन म विनम्र अनुरोध गर्दछु।
धेरै भयो यस्तो कार्यक्रममा मैले अभिव्यक्ति आफ्नो धारणामा राखेको छैन। यो रातमै यो महिलाहरूको उपस्थिति, अग्रज आमा, दिदी बहिनी, भाउजू, साथीभाइ सबैको यत्रो लाल समूह यहाँ उपस्थिति छ र यो कार्यक्रममा मलाई निम्ता गर्नुभएकोमा सर्वप्रथम त म महिला गीतकार सङ्घका अध्यक्षज्यू लगायत परिवारलाई धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रमका सभापतिज्यू, महिला गीतकार सङ्घका अध्यक्ष, वरिष्ठ गीतकार, साहित्यकार, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्व हुनुहुन्छ अस्मिताजी, र आजका प्रमुख अतिथि प्राज्ञ साहित्यकार, गीतकार, कवित्री, समाजसेवी, उहाँलाई धेरै सम्मान, उहाँप्रति धेरै नै मैले धेरै नै विशेष रुपले लगाउनुपर्छ। उहाँ एउटा यो महिला गीतकारहरूको एउटा प्रतिनिधित्व गर्दै नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा प्राज्ञको रूपमा पनि रहनुभयो र हामीले सहकार्य पनि गऱ्यौँ। आज प्रमुख ज्यू र मञ्चमा गीतकार सङ्घका अध्यक्षज्यू हुनुहुन्छ बसन्त तुलसीज्यू र हाम्रो विशिष्ट व्यक्तित्व वीणा पौडेलज्यू हुनुहुन्छ र मञ्चमा मैले अर्को देखिरहेको छु नेपाली चलचित्र क्षेत्रका अभिनेता प्राज्ञ मदनदास श्रेष्ठज्यूलाई, वरिष्ठ राजेन्द्र केसीज्यू हुनुहुन्छ हाम्रो अर्का विशिष्ट व्यक्तित्वज्यू र अर्को विशेष व्यक्तित्व जो मलाई सधैँ आदर गर्छु, सम्मान गर्छु, जसले नेपाली राजनीतिमा आफ्नो एउटा अलग्गै पहिचान कायम गरेर देशलाई एउटा युवाहरूलाई जोस जागर गराउँदै नेपाली सांस्कृतिक, नेपाली अन्य विधाहरूमा पनि आफ्नो मन्त्रालय सम्हालेर मन्त्रीको पदभार लिएर उच्च कार्य गर्दै नेपाल राष्ट्रलाई आफ्नो सेवा प्रदान गर्नुभएका माननीय पूर्व मन्त्रीज्यू मेरा आदरणीय दाई दीपक बोहराज्यूको यहाँ उपस्थिति मलाई अत्यन्त गौरव लागेको छ। र साथै यहाँ मैले देखिरहेको छु अघिका वक्ताहरूले सबैको नाम लिएर यहाँलाई मैले चिनेका चिनेका, मैले अग्रज, मैले सम्मान गर्नुपर्ने, मैले सधैँ मान्नुपर्ने व्यक्तित्वहरू यहाँ सम्पूर्णलाई मैले यहाँ देखिरहेको छु। मैले सबैको नाम लिएर मैले सबैलाई सम्मान गरेर बोल्दाखेरि कहीँ छुट्न जाला। अग्रस्थानमा हुनुहुन्छ मैसँग काम गरेका, कोही कवित्री हुनुहुन्छ, कोही गायिका हुनुहुन्छ। अब पर देखिरहेको छु प्राज्ञ हरिबहादुर थापाज्यू पनि कलाकार बसिरहनु भएको छ। एकछिन उठ्नुहोस् हरिबहादुर थापा, तपाईँ एउटा विशेष व्यक्तित्व हो, मङ्गलियन। त्यसले गर्दाखेरि अब यहाँ सबै महिला दिदीबहिनी सबैजनाहरू हुनुहुन्छ। मैले यो तिजको कुरा जब आउँछ कहीँ न कहीँ मेरो एउटा म गाँसिएको हुन्छ, मेरो तिजको रहर आयो अहिले, त्यहाँबाट म गाँसिएर आउँछु अगाडि। मलाई याद छ चलचित्र कन्यादानको लागि प्रज्ञा प्रतिष्ठानमा म जब थिएँ, अमर गुरुङ दाई त्यहाँको निर्देशक हुनुहुन्थ्यो, म उपनिर्देशक थिएँ। प्रकाश थापा डाइरेक्टर साहब आउनुभयो र मेरो कक्षमा आएर समुचित म एउटा फिल्म गरिरहेको छु कन्यादान, यसमा एउटा सङ्गीत गर्नु पऱ्यो, गीत लिएर आएको छु, चेतन कार्कीजीले लेखेको भनेर देखाउनु भयो। मैले हेरेँ र प्रज्ञा प्रतिष्ठानमा बसेर धुन सिर्जना गरेको थिएँ तिजको रहर आयो भनेलाई। र आज त्यो गीतहरू अझै पनि तपाईँहरू समक्ष आएको छ, यहाँ नाच्नुहुन्छ गाउनु। त्यसपछि धेरै गीतहरू, यस्ता गीतहरू मैले सिर्जना गरेँ, सङ्गीतबद्ध गरेँ। लास्ट इयर मलाई लाग्छ, डे बिफोर लास्ट इयर थाहा छ, उन्नति बोहराजीको पनि एउटा सुनिता दुलालजीले गाएको गाना अत्यन्तै लोकप्रिय भएको थियो, तिजको गीत। र म नारीहरूप्रतिको मेरो सम्मान एकदमै, मेरो आमा अहिले पनि 105 वर्ष हुनुहुन्छ। म आउने बेला मैले मेरो आमाको आशीर्वाद लिएर आएँ। हर दिन म बिहान निक्लिँदा आमाको दर्शन गर्छु, हर साँझ घर फर्कँदा पनि आमाकै दर्शन गर्छु। मातृसँग मेरो धेरै नै एट्याचमेन्ट छ। र म यहाँलाई आजको तिजको विशेषताको बारेमा त विज्ञ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, तिजको बारेमा मैले के भन्नु र, तीज जसले मेरो धर्मको, मेरो हिन्दू संस्कारको एउटा गरिमापूर्ण चिज हो भनेर मनन गर्छ भित्रबाट त्यो नारीले, जसले त्यसलाई बुझेको हुन्छ तिजको अर्थ, तीज के हो, हरितालिका के हो, किन महादेवको आराधना गरिन्छ, किन पार्वतीको पूजा गरिन्छ, किन बेलपत्रै लिएर त्यही दिन चढाइन्छ, हर कुरा जो बुझ्छ नारीले, त्यो नारीले सायद असुविधा दिई तपाईँले भने जस्तो अहिलेको त्यस्तो गीतहरू सिर्जना गर्दैन होला। जसले बुझ्छ, जसले त्यो विषयवस्तु जानेको हुन्छ, त्यसको संस्कार बुझेको हुन्छ, त्यसले पार्टी प्यालेसमा पनि जाँदैन पनि होला है। यो के छ भने नि मनन गर्ने कुरा हो, सेल्फ आफूले बुझ्ने कुरा हो, आफूले अध्ययन गर्ने कुरा, आफूले जान्ने कुरा हो, संस्कार बुझ्ने कुरा हो। अनेक कुराहरू आफूले डेफिनेटली पहिला घरकोमा एउटा गाउँबाट घरमा जाने माइत जाने बेलामा बुहारीले पुरा 3 दिनसम्मको गाईको घाँस काटेर हुन्छ कि सासूलाई रिझाउन सारा कुरा व्यवस्था गरेर दाजुभाइले लिन आएर पुरा गएर तिज माइती मनाउनु गएर फर्केका इतिहास पनि छ।
समयले परिवर्तन गर्दै लान्छ, यता लान्छ, अलि पर लान्छ, अलि डेभलपमेन्ट गर्छ, अलि माथि पुऱ्याउँछ। आउँदा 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 हिजो तिजमा अब त्यो बेला कुर्ता थिएन होला, अहिले कुर्ता सुरुवाल पनि लगाइन्छ रातो। अब त्यो लगाउने वेशभूषा परिवर्तन, गानाहरू गीत सङ्गीत पनि साहित्य पनि डेभलप भएर जान्छ। साहित्यमा पनि इतिहास नै पक्का हुँदैन, इतिहास थप्दै जाने हो, साहित्य थप्दै जाने हो, कृति थप्दै जाने हो। हर कुरा मलाई यस्तो लाग्छ, मेरो सोच हो त्यो, मेरो इन्डिभिजुअल हो, मैले सोचेको कुरा हो। यहाँ प्राज्ञिक व्यक्तित्वहरू निकै हुनुहुन्छ, यहाँ धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले यस्तो चिजलाई पढ्नु भएको छ, बुझ्नु भएको छ, मनन गर्नुभएको छ र परिवारसँग बाँच्नु भएको छ। घर त सासू पनि बन्नुभएको छ, बुहारी पनि बन्नुभएको छ, छोरी पनि बन्नुभएको छ, दिदी बहिनी सबै बन्नुभएको छ, बुझ्नु भएको होला। तर मेरो धारणा चाहिँ के छ भने जबसम्म आफूले राम्ररी बुझिन्न अरूलाई के बुझाउन सकिन्छ र? मेरो धारणा त्यही हो। र म हर ठाउँमा यही भन्छु, हर संस्कृति हामी नेपालमा हाम्रो देशमा हाम्रो परम्परा, हाम्रो चाहे कुनै पनि चाड होस्, कुनै पनि बेला होस्, त्यसको आफ्नो मौलिकता हुन्छ, आफ्नैपन हुन्छ, आफ्नै कुराहरू हुन्छ। र आज अब पार्टी प्यालेस बनेको छ, डेभलप भएको छ, ठिक छ, दिदीबहिनी गएर पार्टी प्यालेसमा नाच्नुहोस् गाउनुहोस्, रमाइलो गर्नुपर्छ। अब के छ, एक ठाउँमा एउटा बिगमार्ट थियो भने आज हरेक टोल टोलमा बिगमार्ट छ। त्यो पराकै बिगमार्टमा पुग्नुपर्छ भन्ने छैन नि, टोलकै बिगमार्टमा पनि बस्न सकिन्छ। नजिक आएपछि मन्दिर बन्छ भने त्यहीँ पनि भक्ति गर्ने हो, त्यहीँ पूजा गर्न सकिन्छ। मलाई लाग्छ त्यो डेभलप गर्दै जानुपर्छ। तर त्यो सँगसँगै आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो वेशभूषा, आफ्नो कर्मलाई चाहिँ बिर्सनु हुन्न जस्तो मलाई लाग्छ। र त्यस कारणले यो विषयवस्तुले तपाईँहरू जस्तो यो गीतकार साहित्यकार हुनुहुन्छ, त्यो कुनै बखत यस्तो पनि थियो जब म चलचित्र क्षेत्रमा सङ्गीत गर्न आएको थिएँ। नेपालको बजारमा कुनै दिन पनि हिन्दी गीतमा चाहिँ नाच्थे, बिहामा भैलीमा जहाँ पनि भैली खेल्न बिहामा नाच्थे, गीत गाउँथे, खालि हिन्दी गीतहरू थियो। अब म मात्रै होइन, मसँगै अरू सङ्गीतकर्मीहरू, अरू अग्रस्रष्टाहरू यस्ता यस्ता धुन सिर्जना गऱ्यौँ, यस्ता गीत लेख्यौँ कि हाम्रो बिहामा, हाम्रो भैलीमा हाम्रै गीतहरू सुरु भयो, हाम्रै गीतले नाच्न थाले। तपाईँको कलमले पनि यस्तो लेख्नुहोस् कि त्यो अहिले जुन सुन्नै नहुने, बस्नै नहुने, हेर्नै नहुने गीतलाई दबाब दिन सकोस्। तपाईँहरू लिएर आउनुहोस्, क्रान्ति गर्नुहोस्। ल आज तपाईँहरू मनन गर्नुहोस्, यत्रो साहित्यकारहरू बस्नु भएको छ, सबैले मनन गर्नुहोस् कि हामी यस्तो गीत लेख्छौँ, यस्तो गीत लेखेर त्यस्तो गीतलाई हामी परास्त गर्छौँ भनेर भन्नुहोस् न। त्यो हो तपाईँको। म गीतकार सङ्घको तिजको माहौलमा आएको भएर मैले तपाईँहरूलाई भनेको, किनभने गीतकार सङ्घले आएपछि महिला गीतकार सङ्घले यो चाहिँ जस्तो मलाई लाग्छ साहित्यकार उन्नतिजीले पनि नै संस्थापकमा यो गीतकार सङ्घलाई गर्नुभएको थियो। राष्ट्रकवि गणेश वैद्यज्यू, विशेष विशेष व्यक्तित्वहरूसँग आएर म पनि यहाँ पहिला सुनेको थिएँ, बोलेको थिएँ, बुझेको थिएँ। र त्यसको आज अस्मिताजीले यसको जाने लिडरसिप गर्दै हुनुहुन्छ। लिडरसिप गर्नु मात्रै ठुलो कुरा होइन, त्यसलाई पुरा गर्नु ठुलो कुरा हो, त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरू जस्तो सबै गीतकारहरू बस्नु भएको छ, उहाँहरूले पनि टाइम दिएर सबैलाई बाहिरबाट कम्पिटिसन गराउन, तिज आउनुभन्दा अगाडि नै तिजका गीतको कम्पिटिसन गराउनुहोस्। तपाईँहरू पनि स्कुटी पुरस्कार दिनुहोस्, तपाईँ पनि मोटर गाडी पुरस्कार दिनुहोस्, ल्याउनुहोस्, स्पोन्सर गर्नु जानुहोस्, ल्याउनुहोस्, तर राम्रो गीत निकाल्नुहोस्, राम्रो गीतको बजार आएर भिजुअल बनाउनुहोस्, त्यो आफै हराउँछ नि। कालीले यस्तो गर्यो, उसले यस्तो गर्यो, त्यसले त्यस्तो गर्यो भने कुरा गरेर बस्नु पर्यो कोठाभित्र। बाहिर आउनु पऱ्यो, समाजमा आउनु पऱ्यो, समाजमा आएर आफ्नो प्रस्तुति दिनु पऱ्यो जस्तो मलाई लाग्दछ। मेरो चाहिँ कुरा यति नै हो। मैले जानेको भोगेको यो अनेक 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 किसिमको चाहिँ वातावरणमा हुर्किन आएको मेरो पनि यो करिब 5 दशक नाघेको समय छ। म 16 वर्षको उमेरदेखि यही फिल्डमा छु, यही क्षेत्रमा छु, यसरी अग्रसर भएर आइरहेको छु। र मैले पनि यस्ता तपाईँको संस्कारी गीतहरू, तिजका गीतहरू, चाहे भैलीमा तिहार आयो लौ झिलिमिली, त्यहाँ हर ठाउँमा म गएको छु। जितिन्छ नि कोसिस गऱ्यो भने, होइन गीतकारज्यू, तपाईँले पनि आँट्नुपर्छ यस्ता गीतहरूलाई, महिलाहरूले पनि गर्नुपर्छ, तपाईँले पनि उहाँहरूलाई साथ दिनुपर्छ जस्तो लाग्छ। हाम्रो यहाँ साथमा राखेर अगाडि बढेर अब चाहिँ हामीले प्रत्येक चाडहरू, प्रत्येक उसको लागि यस्तो नयाँ नयाँ त्यो विकृतिलाई चाहिँ डोमिनेट गरेर त्यसलाई समाप्त पारी सिर्जना गर्नु थाल्नुहोस्। आजको तिजको मेरो यहाँ र दर यही हो, शुभकामना यही हो। यो भन्दै बजाउनुहोस्, अहिले कार्यक्रम यसरी अगाडि बढिरहेको छ, यो कार्यक्रमलाई डिस्टर्ब नगरौँ। जस्ट लेस तपाईँको कार्यक्रमको जुन उद्देश्यले कार्यक्रम यहाँ बसेको छ आज त्यसलाई पुरा गर्नुहोस्। हाम्रो वीणाजीको चाहिँ सुन्नु नै छ, अझै के अरे धेरै कुराहरू सुन्नु छ एकछिन। त्यसले गर्दाखेरि म यो सबै कुरा राख्दै यहाँहरूलाई तीजको अनेक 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 शुभकामना प्रदान गर्न चाहन्छु र विशेषतः हाम्रो सम्मानीय आदरणीय दाई दीपक बोहराको सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद। Thank you very much.
हजुर, यहाँलाई मिठो मन्तव्यको लागि हार्दिक धन्यवाद। थोरै भए पनि तीजको अलिकति दुई लाइन हाम्रा हजुरआमा, हाम्रा आमाहरू यो गीतमा छम छम नाच्नुहुन्थ्यो। हाम्रो बाबाको सुन्तलाको घारी, हाम्रो बाबाको सुन्तलाको घारी, फलेर फुलेर डाली छपै, फलेर फुलेर डाली छपै, आगो साला एकसो हुने हो, अहिलेको तीजमा नाच्छ पहिले। हजुर, र उहाँले एउटा हाम्रो साङ्गीतिक फिल्ममा ठुलो योगदान दिनुभएको छ शम्भुजित बास्कोटाज्यू। उहाँको कर्णप्रिय गीतहरू छन्, स्वदेशदेखि विदेशसम्म गुन्जिरहेका छन् र साह्रै मिठा मिठा गीतहरू छन्। एकचोटि सुनेपछि सुनु सुनु लाग्ने गीतहरू। उहाँ यस्तो वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँलाई आज हामी यहाँ स्टेजमा पाउँदा धेरै खुसी भएका छौँ। र यसै क्रममा अब हामीले मन्तव्यकै क्रममा हामी कलाकार, वरिष्ठ कलाकार मदन दास श्रेष्ठज्यूबाट शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिकाज्यूलाई जय होस्, हामी सबको जय होस्। आज यो महिला गीतकार सङ्घको यो विशेष तीजको कार्यक्रमको यो भव्य समारोहको सभाध्यक्षज्यू र यस संस्थाको संस्थापक अध्यक्षज्यू, संस्कृतिविदज्यू र सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपतिज्यू र दर्शक दीर्घमा रहनुभएका अति मैले मान्नुपर्ने विशिष्ट व्यक्तित्वहरू, साहित्यकार, गीतकार र महिला दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन र नमन छ। सर्वप्रथम मैले धेरै पहिलेदेखि मेरो नजिक सामिप्य रहेका विशिष्ट राजनीतिज्ञ, देशको राजनीतिक उतार चढावमा विभिन्न तहमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गरेर हाम्रो माननीय दीपक बोहराजीको सुस्वास्थ्य दीर्घ जीवनको लागि म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विशेष त यो तीज पर्व महिला दिदीबहिनीहरू, विशिष्ट महिला व्यक्तित्वहरू हुनुहुन्छ, सब रङ्गीसङ्गी रातो पहिरनमा हुनुहुन्छ र यो भाषणभन्दा पनि गीत बजाइहाल्ने र नाचिहाल्ने भन्ने उत्सुकता तपाईँहरूमा जागिरह मैले छर्लङ्ग देखिरहेको छु। त्यसैले भाषणभन्दा पनि यतातिर लाग्नुपर्ने महसुस गर्दै यो तीज पर्वको विशेष विशेष पर्वको हार्दिक हार्दिक तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै यो कार्यक्रम अलि छोटो पारेर झमझम्ती तीजका गीत बजाएर नाचिहालौँ भन्ने मेरो आकाङ्क्षा छ। त्यसकारण यहाँहरू दिदीबहिनीहरू, सम्मानित मेरो आदरणीय विशिष्ट साहित्यकार गीतकारज्यूहरूमा म पुनः अभिवादन गर्दै म आफ्नो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय होस्, जय भारत। म चाहिँ अलिकति अर्को दिदीबहिनी फेरि मेरो दोलखाली, मेरो घर दोलखा, दोलखाली दिदीबहिनीहरूको अर्को एउटा कार्यक्रम छ, 2 बजीदेखि बोला भोलि फेरि त्यो ठाउँमा पुगिएन भने पनि दोलखाली दिदीबहिनीले फेरि बहिष्कार गर्ला भने पनि ठुलो चिन्ता छ। तपाईँहरूको यो शुभकामना लिएर फेरि म त्यहाँ जान्छु, तपाईँहरूको शुभकामना त्यहाँ व्यक्त गरिदिन्छु। म अब जान्छु पनि। हस्, धन्यवाद, बिदा हुन्छु, नमस्कार।
हजुर, धन्यवाद। हजुरको महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद। र यहाँ मैले देखिरहेछु प्राज्ञ हरिबहादुर थापाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया आइदिनु होला। कार्यक्रमतिर हामी लागि नै रहनेछौँ। र अब सम्मान कार्यक्रमतिर हामी लाग्नेछौँ र प्रमुख अतिथिज्यूबाट सम्मान प्रदान गरिदिन हुन म प्रमुख अतिथि उन्नति शिला बोहराज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र वरिष्ठ संस्कृतिविद अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद। यो सम्मान पत्र पढ्ने संघ नेपालद्वारा तयार गरिएको सम्मान पत्र। प्राध्यापक डाक्टर वीणा पौडेलज्यू, वरिष्ठ संस्कृतिविद, तपाईँले धर्म, संस्कृति, परम्परागत मूल्य मान्यता एवं पुरातात्विक सम्पदाका विषयमा अध्ययन, अनुसन्धान तथा अन्वेषण गरी मौलिक संस्कृति साथै पूर्वीय दर्शनका विविध विषयमा लेख रचना, पुस्तकहरूका माध्यमबाट सनातन धर्म, संस्कृति, भाषा, साहित्य, पुरातत्व, इतिहासका क्षेत्रमा पुर्याउनु भएको योगदान स्तुतीय रहेको छ। तपाईँले विगत लामो समयदेखि पूर्वीय दर्शनको महत्त्वलाई उजागर गर्दै निरन्तर क्रियाशील रही सनातन सभ्यताको संरक्षण एवं सम्वर्धनका लागि अनुकरणीय योगदान पुर्याउनु भएकोमा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज 2081 को पावन अवसरमा यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। आगामी दिनमा पनि वाङ्मयको क्षेत्रमा यहाँको निरन्तर योगदानको अपेक्षासहित सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। प्राज्ञ गीतकार उन्नति बोहरा शिला प्रमुख संरक्षक एवं संस्थापक अध्यक्ष महिला गीतकार संघ नेपाल प्रमुख अतिथि उपमा आचार्य महासचिव अस्मिता भण्डारी अध्यक्ष 2081 भाद्र 16 गते आइतबार।
खै त हजुर, ताली त बजेन नि त। हस्, धन्यवाद अस्मिताज्यू। तालीको मूल्य पुगेन जस्तो लाग्यो। हार्दिक बधाई छ। र वरिष्ठ साहित्यकार डाक्टर गार्गी शर्माज्यूलाई सम्मान ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। आइपुग्नु भएको छैन अहिलेसम्म। र त्यसै गरी वरिष्ठ साहित्यकार कथाकार माया ठकुरीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन विनम्र। ए हजुर, के गर्ने, हाड नभएको जिब्रो बोल्दा बोल्दै बोल्दा बोल्दै लडबडिन सक्छ, माफ गर्नु। र त्यसै गरी वरिष्ठ साहित्यकार आख्यानकार गीतकार पद्मावती सिंहज्यूलाई पनि सम्मान ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु र तयारी अवस्थामा बसिदिनु होला।
र त्यसै गरी वरिष्ठ साहित्यकार, गीतकार, कथाकार भागीरथी श्रेष्ठज्यूलाई पनि सम्मान ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यसैगरी वरिष्ठ साहित्यकार, कथाकार हिरण्य कुमारी पाठकज्यूलाई पनि सम्मान ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यसैगरी वरिष्ठ उद्यमी तथा समाजसेवी सविता ढुङ्गानाज्यूलाई पनि सम्मान ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। वरिष्ठ उद्यमी तथा समाजसेवी सविता ढुङ्गानाज्यूलाई पनि सम्मान ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। वरिष्ठ साहित्यकार गुन्जनका अध्यक्ष उहाँ कथाकार पनि हुनुहुन्छ जलेश्वरी श्रेष्ठज्यूलाई पनि सम्मान ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। ताली अलिक पुगेन जस्तो लाग्यो है हजुर, जोरदार ताली बजाइदिनु होला। हजुरहरूको ताली नै हाम्रो लागि हौसला र जोस, जागर, ऊर्जा बढ्दछ। र प्रथम हास्य अभिनेत्री वसुन्धरा भूषालज्यू उहाँ आइपुग्नु भएको छैन, आज सायद उहाँ व्यस्त हुनुभएको कारणले गर्दा आइपुग्नु भएन जस्तो लाग्यो। र त्यसै गरी प्रथम चलचित्र निर्देशक सुचित्रा श्रेष्ठ उहाँ पनि सुचित्रा श्रेष्ठज्यूलाई पनि प्रथम चलचित्र निर्देशक सुचित्रा श्रेष्ठज्यूलाई पनि सम्मान ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँ अग्र स्थानमा आएर आसन ग्रहण पनि गरिदिनु होला। वरिष्ठ साहित्यकार रन्जुश्री पराजुलीज्यूलाई पनि सम्मान ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। ताली बजाइदिनु होला हजुर। वरिष्ठ पहिलो नियात्राकार पनि हुनुहुन्छ उहाँ। वरिष्ठ सञ्चारकर्मी रामकला खड्काज्यूलाई पनि सम्मान ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। सायद हुनुहुन्छ?
आज उहाँ एकदम व्यस्त समयका बावजुद पनि
उहाँ आज व्यस्त समयका बावजुद पनि हामीलाई माया गरेर यहाँ आइपुग्नु भएको छ र उहाँलाई अग्र विनम्र अनुरोध पनि गर्दछु। धैर्य गरिदिनु होला केही समय, यहाँहरूको धैर्यताको पक्कै पनि हामी कदर गर्ने नै छौँ। र कवि तथा सञ्चारिका समूहका अध्यक्ष विमला तुम्खेवाज्यूलाई आउनु भएको छैन जस्तो लाग्यो उहाँ, होइन? र हुन्छ, सबै यहाँहरू सबैजना आज सम्मानित स्रष्टाहरूलाई मैले मञ्चमा उपस्थितिको लागि अनुरोध गरेँ। सामूहिक फोटोको तस्बिरको लागि सम्मानित स्रष्टाहरू मञ्चमा उपस्थित।
शिला दिजु हजुर यहाँ आउन।
धार्मिक, आध्यात्मिक एवं सांस्कृतिक पक्षमा विशिष्ट अतिथि प्राध्यापक डाक्टर वरिष्ठ संस्कृतिविद वीणा पौडेललाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
नमस्कार, यो सभालाई नमस्कार र यो सभामा उपस्थित सबैजना नेपालमा मात्रै होइन, नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने व्यक्तित्वहरू हुनुहुन्छ आज यहाँ सबैजना। कोही गीतको माध्यमबाट, कोही सङ्गीतको माध्यमबाट, कोही लेखको माध्यमबाट, कोही आख्यानको माध्यमबाट, कोही चुटकिलाको माध्यमबाट, होइन, विभिन्न माध्यमलाई त्यसको माध्यम बनाएर नेपाललाई मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा चिनाउने सबै हस्तीहरूलाई म एकचोटि यो दश औँला जोडेर नमस्कार गर्छु। अब आजको अवसर यो विशेष अवसर छ, रमाउने, खुसी हुने, गीत गाउने, नाच्ने र त्योभन्दा सबभन्दा महत्त्वपूर्ण तीजको अवसरमा हाम्रो शिवजीलाई सम्झेर, परोपकारी शिवजीलाई सम्झिन पर्ने। अब यो सभाको मर्यादा राख्दै सभाका प्रमुख सभापतिज्यू, होइन, हामी सभापति पनि भन्छौँ, सभा अध्यक्ष पनि भन्ने चलन छ। र आज महिला गीतकार सङ्घ, यो सबभन्दा ठुलो कुरो चाहिँ के छ भने गीतकारहरू भइकन अहिले कति वर्ष भएछ त भनेर मैले सोधेँ पनि उहाँलाई, अध्यक्षज्यूलाई, हामी 14-15 वर्ष भइसक्यो। यो भनेको सानो कुरो होइन। महिलाहरूलाई जुनसुकै क्षेत्रमा पनि अगाडि बढ्नलाई पुरुषहरूको दाँजोमा अहिले पनि नेपालमा मात्रै होइन, संसारभरि नै पनि हरेक क्षेत्रमा अलिकति कठिन परिस्थिति नै छ। विभिन्न परिस्थितिहरू पार गरेर एउटा पुरुषले कुनै कार्य गरेकोमा मैले मेरो विद्यार्थीहरूलाई पनि भन्ने गरिराखेको हुन्छु। म विगत 40-41 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा संस्कृति विभागमा पढाएर आइराखेको, अहिले रिटायर भए पनि आजकल यो एमफिल र पिएचडीको विद्यार्थीलाई क्लासै लिन पर्ने भएर पढाइराखेको छु। र त्यहाँ जहिले पनि मैले के भनिरहेको छु भने एउटा पुरुषले कुनै कार्य गर्नु भनेको एउटा कतै बाजी मार्नु अथवा कुनै एउटा कृति निकाल्नु र एउटा महिलाले निकाल्नुमा धेरै अन्तर छ। घर, परिवार, समाज सबैतिर सन्तुलन राखिकन उसले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आजको यो सभा यस अर्थमा पनि विशेष छ कि यहाँ चाहिँ यो सभाको आयोजना गर्ने, यो सभालाई एउटा तीजको पर्वको रूपमा गर्न सक्ने जुन महिला गीतकारहरूको प्रसङ्ग आयो, त्यसले गर्दा उहाँहरू सबैप्रति यहाँ सबैजना हुनुहुन्छ, एक एकजनाको नाम भन्यो भनेदेखि अहिले हामीलाई हतार भइरहेको थियो, त्यसै सबैजना एक से एक अग्रज हुनुहुन्छ, सबैलाई एकचोटि ताली बजाएर उत्तम कार्य गरिदिनु र मलाई केही नजान्दा नजान्दै, केही नगर्दा नगर्दै पनि आज यो अवसर दिएर यहाँ जसरी यो त मैले सुनिराखेको, तर यसरी उपस्थित हुने मौका पाएको थिइनँ। यहाँहरूलाई विभिन्न कार्यक्रमको माध्यमबाट त फलो गरिराखेको, थाहा पाइराखेको हो, तर आज मलाई जसरी यहाँ एउटा मञ्च दिएर मैले त्यो कुराको म आधिकारिक नहुँदा नहुँदै पनि जसरी सम्मान दिनुभयो, जसरी गर्नुभयो, त्यसको लागि पनि आभार व्यक्त गर्छु र सम्मानित सबैलाई एकचोटि एकमुष्ट बधाई अर्पण गर्छु। अब आज तीजको प्रसङ्ग भएको हुनाले अब रमाइलो गर्ने हाम्रो छँदैछ। अब छोटकरी त्यसमा मात्रै जोड्न चाहन्छु म अलिकति। अब धेरैचोटि हामीले नेपालको प्रसङ्गको कुरा गर्दा नेपाललाई संसारमा चिनाउने के कुराहरू छन् त भनेर कुरा गरिराखेका हुन्छौँ। त्यो प्रसङ्गमा पर्यटनको कुरा गर्ने सन्दर्भमा होस्, हामी मूर्त भनेर जुन चिजहरू हामी छुन सक्छौँ, जसलाई हामी स्पर्श गर्न सक्छौँ, त्यसलाई हामी मूर्त सम्पदाहरू भन्छौँ। जुन चिजहरू हामी स्पर्श गर्न सक्दैनौँ, जुन चिजहरू सङ्गीतको माध्यमबाट, मन्त्रको माध्यमबाट, श्लोकको माध्यमबाट हामी जसलाई जान्न सक्छौँ, त्यसलाई हामी अमूर्त सम्पदा भनिराखेका हुन्छौँ। ती दुईटै मूर्त र अमूर्त सम्पदाको धनी देश हो नेपाल। नेपाललाई पर्यटकहरू आउने एउटा के कारण हो त भन्दा जहिले पनि हामीले धेरै जस्तो प्राकृतिक सौन्दर्यको कुरा गर्दा सगरमाथालाई जोड्छौँ। त्यसपछि आइसकेपछि नेपालका संस्कृतिका विभिन्न जति कला संस्कृतिहरूका कुरा, मूर्तिहरू र हाम्रा मन्दिरहरूका कुरा गर्छौँ र त्यसपछि हामी लुम्बिनीको कुरा गर्दा संसारलाई नै एउटा बाटो देखाउन सक्ने सिद्धार्थ गौतम बुद्धको कुरा गरिराखेका हुन्छौँ। त्यो त्यति कुरा हुँदाहुँदै पनि हिजो आज चाहिँ नेपाल के को लागि विश्वमा चिनिन्छ, यी कुराहरू यथावत छ। यसबाहेक अब के को कुराको लागि नेपाल चिनिन्छ भन्दाखेरि नेपालको पर्वहरूको कुरा गरिन्छ। संसारमा नेपाल एउटा यस्तो देश हो जसले विभिन्न कारणले लामो समयसम्म विभिन्न चिजहरूको एउटा पर्व पनि कस्तो पर्व भने पर्यावरणलाई संरक्षण गर्ने, पर्यावरणप्रति चेतना जगाउने, पर्यावरणको कुरा बुझ्न सक्ने, प्रकृतिलाई आफूसँग साक्षात्कार हुन सिकाउने र कोठाभित्र सँगसँगै त्यसलाई भित्राउने चलन। हाम्रा सबै पर्वहरू हेऱ्यौँ भने पर्यावरणको हामीलाई चेतना दिएको, पर्यावरणलाई संरक्षण गर्न सिकाएको, त्यसपछि प्रकृतिको संरक्षण गर्न सिकाएको र त्यसपछि ईश्वरप्रतिको कृतज्ञता सबै पर्वमा देखिन्छ। त्यो तीजमा पनि देखिन्छ। एउटा सबभन्दा ठुलो चिज भनेको ईश्वरप्रतिको कृतज्ञता हो। हामीलाई हरेक दिन, हरेक पल, हरेक क्षण हाम्रो यो संस्कृतिले, हाम्रो धर्मले अहिले सुरुमा यहाँ जसरी दीप प्रज्वलन गरियो, दीप प्रज्वलन गर्ने बित्तिकै हामीका चाहिँ के भने हरेकचोटि हामीले वेदको कुरा गऱ्यौँ भने पनि, उपनिषदको कुरा गऱ्यौँ भने पनि हामीलाई के भनिन्छ भने उज्यालो, हामी जुन अँध्यारोमा छौँ अँध्यारोबाट उज्यालोतिर जान प्रेरणा दिने, हरेक दिन केही न केही सिक्ने। हामी हरेक पल हिजोसम्म जति जानेका थियौँ अहिले आउँदा आउँदै केही कुरा, दुईवटा कुरा सिक्यौँ, यहाँ बस्दा बस्दै केही कुरा सिक्यौँ, हरेक कुरा प्लस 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 गर्दै जाने हो। त्यसकारण जहिले पनि अँध्यारोबाट उज्यालोतिर जुन जाने शिक्षा हो त्यो शिक्षा हरेक पर्वले दिएको छ। तीजको प्रसङ्गमा पनि, तीजको प्रसङ्गको कुरा गर्दाखेरि तीज एउटा यस्तो पर्व हो जसको शास्त्रमा नै उल्लेख भएको छ। हरेक पर्वको शास्त्रमा उल्लेख छैन। समाजको यो क्रममा, समाजमा विभिन्न कार्यहरू गर्ने क्रममा समाजलाई एउटा सुचारू रूपले सञ्चालन गर्न बनाइने जति पनि नियमहरू छन् त्यो नियमहरूको प्रसङ्गमा जोडिँदै गएका हुन्छन्। तर शिवपुराणदेखि लिएर हामीले विभिन्न पुराणहरूको कुरा गऱ्यौँ भने जब त्रिदेवको कन्सेप्ट सुरु भयो, ब्रह्मा विष्णु महेश्वरको, त्यो बेलादेखि नै शिवको एउटा गुणको प्रशंसा गर्दाखेरि त्यो बेलासम्म जोडिएको पर्व हो तीज। त्यसले गर्दा तीज भनेको हाम्रो शास्त्रमा उल्लेख भएको, शास्त्रमा मान्यता पाएको, तर त्यो तीज त्यो रूपमा आज छ कि छैन त्यसको अर्को पाटो होला। तर यसको सबभन्दा प्रमुख पक्ष भनेको चाहिँ नि जस्तो शिवसँग जोडिएको छ र शिवका धेरै गुणहरू छन्। हामीले जस्तो वैदिक देवताहरूको कुरा गर्दाखेरि वेदको समयमा यज्ञ प्रधान धर्म थियो, हाम्रो यज्ञ प्रधान र प्रकृति पूजा गर्ने चलन थियो। ईश्वरको स्वरूपको कल्पना गरिएको थियो, ईश्वर यस्तो हुनुहुन्छ, परमात्मा यस्तो हुनुहुन्छ भनेर कुरा गरिएको थियो। तर ईश्वरको त्यसरी सुरुमै मूर्ति बनाउने चलन अर्ली वैदिक पिरियडमा देखिँदैन। हामीले पछिल्लो समयमा मात्रै एउटा सामान्य मानिसको लागि आकृति नभएको चिजमा विश्वास गरेर गाह्रो हुने भनेपछि मूर्तिहरू बन्न थाले। र शिवको प्रसङ्ग किन यस्तो विधि शिवत्वको कुरा गर्छौँ हामी, किन शिवलाई यत्रो महत्त्व दिइन्छ र तीजको प्रसङ्गमा पनि किन शिवलाई नै यसरी पूजा गरिन्छ भन्दाखेरि लामो समयसम्म धेरै अध्ययन गर्ने धेरै अध्येताहरूले, धेरै गुरुहरूले, धेरै सन्तहरूले, धेरै महन्तहरूले एउटा कुरा बताउनु भएको छ, जुन शिवका थुप्रै गुण हुँदा पनि एउटा निचोडको रूपमा लिन सकिन्छ। त्यो के रहेछ भने हामी सबैले समुद्र मन्थनको कुरा सुनेका छौँ, हामी सबैलाई समुद्र मन्थनको कुरा थाहा छ। देवताहरू र दानवहरू दुईटैले संयुक्त रूपमा मिलेर जब समुद्र मन्थन गरियो, समुद्र मन्थन भनेको हाम्रो फेरि अर्को यो शास्त्रहरूको, पुराणहरूको, पर्वहरूको कुरा गर्दा के रहेछ भने एउटा यसको बाहिरी लेयर हुन्छ, यसमा केही पात्रहरू हुन्छन्, केही घटनाहरू हुन्छन्, केही सन्देशहरू हुन्छन्, होइन, त्यो एउटा बाहिरी हुन्छ। त्यसपछि त्यसको अर्को भित्री लेयर हुँदो रहेछ जसलाई हामी दर्शन भन्छौँ। त्यो भित्र हामी धेरैले चाहिँ नि बाहिरी कुराहरू मात्रै सामान्य हेरिराखेका हुन्छौँ, भित्री कुरा देखेका हुँदैनौँ। त्यसको प्रसङ्ग धेरैचोटि धेरै कुराहरू ल्याइन्छ।
र शिवलाई यस्तो विधि किन शिवत्वको कुरा गर्नु पर्यो भन्दा शिवको सबभन्दा प्रमुख चिज भनेको उहाँको परोपकारी पक्ष रहेछ। समुद्र मन्थन गरिसकेपछि 14वटा बहुमूल्य चिजहरू त्यहाँबाट निस्के, जसलाई रत्न भन्ने चलन छ, जसमा अमृत पनि निस्कियो, बिख पनि निस्कियो, हामीले सर्वमान्य गरेर पूजा गर्ने लक्ष्मी माता पनि निस्किनु भयो, वारुणी पनि निस्किनुभयो, चन्द्रमा पनि त्यही समुद्र मन्थनबाटै निस्किनु भयो। त्यसपछि यो प्रमुख रूपमा पूजा गरिने हामीले जस्तो गोमाताको पूजा गर्छौँ, त्यसमध्ये कामधेनु गाई पनि, ऐरावत हात्ती पनि, उच्चैश्रवा घोडा पनि, विभिन्न चिजहरू त्यहाँ विभिन्न कारणले गर्दा राखिएका छन्। हरेकको एउटा आफ्नो आफ्नो पक्ष छ। त्यो सबै निस्किँदाखेरि पहिलाकै कुरा अनुसार देवता र दानवहरू सबैले भाग लगाउनु भयो। तर जब कालकुट विष निस्क्यो, त्यसलाई व्यवस्थापन गर्न कोही पनि अघि सरेन। त्यहाँ त्रिदेव पनि हुनुहुन्थ्यो, सम्पूर्ण देवताहरू ती हुनुहुन्थ्यो, देवी देवताहरू एकजना ती सम्पूर्ण देवी देवता मात्रै परमात्मा परमेश्वर र शिव मात्रै एकजना जो हुनुभयो, जो अगाडि सरेर के भन्नुभयो भने ब्रह्माको यति राम्रो सृष्टिलाई चाहिँ नि यहाँ केही खराबी हुनु भएन, त्योभन्दा त म एउटा के हो त, मेरो शरीर अथवा म चिज केही पनि होइन। उहाँ अब हामी शिवलाई योगीराज भन्छौँ, नटराज भन्छौँ, योगका प्रणेता शिव हुनुहुन्छ। उहाँको योगिक शक्तिले गर्दाखेरि उहाँले जुन त्यो विष पान गर्नुभयो, त्यो विष घाँटीभन्दा तल गएन, नभएदेखि विषको जे धर्म हो त्यो धर्म उसले निभाउँथ्यो। तर त्यसो हुँदा पनि शिवलाई साह्रै गाह्रो भयो, साह्रै छटपटी भयो। उहाँले त्यसको थुप्रै कथाहरू हामी सबैलाई थाहा छ। गाह्रो छटपटी भएपछि चिसो पानीको खोजमा उहाँ विभिन्न ठाउँमा जाँदा जाँदै गोसाइकुण्ड पुगेर त्रिशूलीले जब उहाँले पहाडमा छेदन गर्नुभयो, जब तिनवटा धारा बग्यो, त्यही त्रिशूली भयो र त्यही कुण्डमा शिव विराजमान हुनुभयो। र यसमा शिवको परोपकारी पक्ष किन तीजमा हामीले शिवलाई यसरी पूजा गर्छौँ भन्दा शिवले जुन कालकुट विष पान गर्नुभयो, आजको युगमा हामी कालकुट विष पान गर्न नसकौँला, तर शिवले देखाउनु भएको जुन मार्ग हो त्यो मार्गको एक अंश पनि हामीले अनुकरण गर्न सक्यौँ। हामीले त परोपकारी कार्य भन्दा पनि अरूलाई मात्रै पनि के त दुःख दिन, अरूलाई दुःख नदिने सङ्कल्प मात्रै गर्न सक्यौँ भने पनि अहिले कलियुगमा पुग्छ। कलियुगको सबभन्दा ठुलो कुरो भनेको के रहेछ भनेदेखि जस्तो हरिनाम कीर्तन भन्छ नि, अहिले हामीले न अश्वमेध यज्ञ गर्नु परेको छ, न ठुल्ठुला यज्ञ गर्नु परेको छ। अहिले त हामीले नाम कीर्तन मात्रै गरिदियौँ भने पनि त्यो पुग्यो कलियुगमा। भनेको जस्तै शिवको जस्तो कालकुट विष पिउने त हामी खालि पुराणमा मात्रै पढ्ने भयौँ, त्यो कुरो त कल्पनै भएन। खालि हामीले के भनेदेखि त्यति एउटा कसैलाई दुःख मात्रै नदिने प्रण गर्यो। त्यस कारण त्यस ब्रह्मा विष्णु, विष्णुका त्यत्रा धेरै ग्रन्थ छन्, त्यत्रो महिमा छ। त्यस्तो हुँदा हुँदै पनि तीजको अवसरमा किन शिवलाई पूजा गर्ने चलन चलाइयो, त्यसमाथि पनि किन शिवलिङ्गको पूजा गर्ने चलन चलाइयो भन्दाखेरि त्यसको पछाडि एउटा मात्रै कारण हामीले हेऱ्यौँ भने पनि के रहेछ त, परोपकार भन्ने चिज रहेछ। अब शिवलिङ्गको प्रसङ्ग आउँछ। हामी धेरै जस्तो तीजमा अस्थायी र स्थायी दुईटै शिवलिङ्ग पूजा गर्ने चलन छ। अधिकांश हाम्रा मन्दिरहरूमा स्थायी शिवलिङ्गहरू स्थापना गरिएका छन्, प्राण प्रतिष्ठा गरिएका शिवलिङ्गहरू। त्यसपछि आइसकेपछि हामीले घर घरमा पूजा गर्ने अथवा कतै सामूहिक रूपमा मन्दिरमा जम्मा भएर पूजा गर्ने क्रममा हामी अस्थायी शिवलिङ्ग बनाउँछौँ। अस्थायी शिवलिङ्ग बनाउने विभिन्न प्रावधानहरू प्रतिमा विज्ञानका पुस्तकमा छन्। अनि अर्को कुरो हामीले सम्झिनुपर्ने तीजको प्रसङ्गमा अथवा अर्को प्रसङ्गमा पनि के छ भने विश्वका धेरै अन्य धर्महरूमा अथवा अन्य कुराहरू गर्दाखेरि कति कुरो अलिखित कुराहरू छन्, तर हामीले गर्व गर्नुपर्ने कुरा के छ भने प्रमाण भएको। हामी इतिहास संस्कृतिको विद्यार्थीले पनि जहिले पनि कुरा गर्दाखेरि प्रमाणको कुरा गर्छौँ। दुईटा प्रमाणको कुरा गरिने रहेछ। एउटालाई हामी साहित्यिक स्रोत भन्छौँ, जुन चाहिँ लेखिएका हुन्छन् लिट्रेचरहरू, जस्तो हाम्रो वेद भनौँ, संसारको सबभन्दा पुरानो शास्त्रमा ग्रन्थमा वेद पर्छ। वेद हाम्रो सबभन्दा साहित्यिक स्रोतमा सबभन्दा पुरानो स्रोत हो। त्यसपछि अन्वेषण गरेर उत्खनन गरिन्छ, जुन एक्सप्लोर गरिन्छ, त्यसपछि साइन्टिफिक तरिकाले एक्सकाभेसन गरिन्छ। त्यसबाट निस्केका वस्तुहरू जस्तो ती अभिलेख हुन सक्छन्, कुनै पनि अभिलेख हुनसक्छ, मुद्राहरू हुन सक्छन्, मूर्तिहरू हुनसक्छ, ती सबै चिज के हुन् त पुरातात्विक, त्यसलाई सबै संसारले मान्छ। र त्यो दुइटै प्रमाणको आधारमा आज पनि हामी कहाँ भएको हाम्रो सनातन धर्म, हाम्रो सनातन धर्मका विभिन्न संस्कृतिहरू र यसलाई उल्लेख भएका चिजहरू चाहिँ के छ भने प्रामाणिक हिसाबले छन् र लिखित हिसाबमा छन्। हामीलाई जस्तो कस्तो लागिराखेको हुन्छ भने हामीले गर्ने संस्कारहरू, हामीले गर्ने विभिन्न पूजापाठहरू, हामीले गर्ने पितृसँग सम्बन्धित हाम्रा कार्यहरू, ती सबै कार्यहरू कतै हामी परम्पराको हिसाबले अथवा बाबु बाजे हाम्रा पुर्खाले सिकाएको आधारले गरिरहेछौँ कि जस्तो लाग्छ। हाम्रो 5% 10% हेऱ्यो भनेदेखि आफ्नो आफ्नो परिवारको प्रचलन अथवा किंवदन्ती अथवा वंशावली त्यो हुनसक्छ। अरू हाम्रो सबै चिज के हो त लिखित दस्तावेज हो, जुन कुरो संसारका अन्य धर्ममा छैन। त्यो कुरो हामीलाई कति कुरो थाहा पाएर पनि हामी भनिराखेका हुँदैनौँ। कतिचोटि विदेशीहरूसँग कुरा गर्दाखेरि उनीहरूले तिमीहरू यो ओरल ट्रेडिसन हो भनेर सोधिराखेका हुन्छन्। हाम्रो कर्मकाण्डहरू, हाम्रा पूजा विधिहरू, हाम्रो तीजको पनि, हाम्रो तीजकै पूजा विधि पनि तीजको व्रतको शास्त्रमा पार्वतीको ग्रन्थ, पार्वतीको कुरा जोडिएको शिवपुराणमा भयो। यो तीजको व्रतको कुरा हाम्रो व्रतको बेग्लै ग्रन्थहरू छन् जसमा के भने कसरी पालन गर्ने, तीजको व्रत कसरी लिने, उपवास भनेको के हो, व्रत भनेको के हो, कस्तो प्रकारको आहार व्यवहार हामीले खानुपर्छ भनेर विस्तृत रूपमा लिखित रूपमै हामी कहाँ छ। त्यस कारण हामीले जहिले पनि त्यसमा के गर्नुपर्छ त, गर्व गर्नुपर्छ। हाम्रो सबै चिज के हो त, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रा यी चिजहरू एउटा लिखित रूपमा आउनु भनेको संसारकै लागि के हो, एउटा यो राम्रो उदाहरण हो। र तीजको प्रसङ्गमा त्यो कुरा आउँछ। र शिवलिङ्गको प्रसङ्ग गर्दा सानो कुरा, आज धेरै लामो कुरा गर्ने माहौल छैन, हाम्रो धेरै कार्यक्रम हुन्छ। म छोटकरीमा खालि शिवको महिमाको प्रसङ्ग गर्दा र शिवलिङ्गको थोरै कुरा मात्रै भनेर यस विषयमा पर्यावरणसँग जोडेर र हाम्रो शास्त्रहरूको विभिन्न लेयरहरूको थोरै कुरा गरेर टुङ्ग्याउँछु। जस्तो शिवलिङ्ग भन्दाखेरि सामान्यतया हामीलाई के लागिराखेको हुन्छ भने शिवसँग मात्रै त्यो सम्बन्धित छ, शिवको जनेन्द्रसँग जोडेर अथवा लिङ्गको पूजा गरिराखेको जस्तो लाग्छ। तर शास्त्रमा हेऱ्यौँ भनेदेखि वास्तवमा यसको अर्थ बेग्लै तरिकाले दिएको रहेछ। शिवलिङ्ग भनेको चिन्हको रूपमा पनि व्याख्या गरिन्छ र ब्रह्माण्डको जस्तो अघि हामीले यहाँ ज्योति बत्ती बाल्यौँ, हामी कहाँ हरेक कार्य गर्दा बत्ती बाल्ने चलन छ। त्यो एकदमै ठुलो, यत्रो ठुलो दर्शन छ कि त्यो यज्ञको एउटा सानो स्वरूप पनि हो। हरेकचोटि हामी यज्ञ गर्न सक्दैनौँ, त्यही यज्ञको सानो रूप होम भयो, त्यसलाई पनि अझ सानो रूपमा हामीले बत्ती बाल्छौँ। त्यसको ज्वाला हामीले हेऱ्यौँ भनेदेखि जुन ज्वाला यसरी माथितिर गइराखेको हुन्छ त्यसको प्रतिकृतिलाई बनाएर शिवलिङ्ग बनाइएको रहेछ। शिवलिङ्गमा फेरि तिनटै देवताहरू, सबभन्दा तल्लो भागमा ब्रह्मा जुन शिवलिङ्गको हुन्छ, त्यसपछि त्योभन्दा माथिल्लो भागमा विष्णु र सबभन्दा माथि हामी जो ईशान तत्त्व भन्छौँ, शिवलाई पञ्चमुखी मानिन्छ। अब अझ पशुपतिलाई त छवटा मुखको कल्पना गरिएको छ, नभए सामान्यतया पञ्चमुखी शिव हुन्छ। र माथिल्लो ईशान भागमा चाहिँ नि जब जब शिवलाई पूजा गरिन्छ त्यहाँ ललित त्रिपुर सुन्दरीको विभिन्न यन्त्रहरू बनाएर गर्ने चलन रहेछ। यहाँ शिवको विभिन्न भजनहरू गर्ने, शिवसँग सम्बन्धित हाम्रो शिलादिजु नै भइसक्छ। पूजा गर्दा त्रिदेव र शक्तिलाई, चारवटै देवी देवतालाई एकैचोटि हामीले आराधना उपासना गर्न पाउने रहेछन्। त्यसले गर्दा त्यसको शिवलिङ्गको महत्त्व त्यो खालको रहेछ। अब तीजको सन्दर्भमा अरू कुरोभन्दा अहिले अघि कुरा उठिसकेको छ। तीज पर्व भनेको कस्तो भनेदेखि हामीले अरू पर्वमा पनि भन्छौँ, हामी पर्व किन मनाउँछौँ भन्दा एउटा हाम्रो ईश्वरप्रतिको कृतज्ञता हो, दोस्रो भनेको पारिवारिक मूल्य मान्यता रहेछ। संसारको सबै राष्ट्रमा अथवा सबै समाजमा त्यो चलन छ, तर एक ठाउँमा अर्को ठाउँमा जानुपर्ने बाध्यताले आज हामी ठुलो परिवारबाट सानो परिवारमा विखण्डन भइराखेका छौँ। तर त्यो कुरो हामीसँग के छ त अहिले पनि मूल रूपमा रहिराखेको छ अहिले पनि। त्यसपछि चाहिँ साथीभाइसँगको रमाइलो र मनोरञ्जन। तर अहिले चाहिँ कस्तो भइदियो कि केही विगत केही वर्षदेखि चाहिँ भने यो सिनारियो हामीले जुन सुरुबाट ईश्वरप्रतिको कृतज्ञता भनेको छ एउटा स्वच्छन्द तरिकाले, त्यसपछि तीजमा भगवान्प्रति अर्पित भएर समर्पण गरेर रमाइलो गर्ने र आफ्नो मनको बिलोना पोख्ने, त्यो पनि कस्तो पनि सबैजनाले पोख्न सक्ने। हाम्रो आमाहरू, दिदीहरू, हजुरआमाहरू यस्तो आँसु कवि हुनुहुन्थ्यो कि फट्ट फट्ट जे कुरो परेको छ त्यो कुरोलाई लिपिबद्ध गरेर, सङ्गीतबद्ध गरेर, अझ वाद्यवादन पनि बजाएर सबै चिज एउटैमा सम्मिश्रण गरेर त्यसो गर्न सक्नुहुन्थ्यो। अब हामी बिस्तारै हरेक कुरो रेडिमेड किलो हामीले बिर्सनु हुँदैन। यसको मूल कुरो परिवर्तन चाहिँ नि हुन्छ, परिवर्तन खानपानमा पनि हुन्छ, लवाइमा हुन्छ, हामीले गरे अरू चिजमा परिवर्तनलाई हामी रोक्न सक्दैनौँ। तर कस्तो परिवर्तन भएर जानु पर्यो भने जुन पर्व हो, जुन संस्कार हो, त्यसको मूल जरो चाहिँ नि त्यसले हामीले निम्न दिनु भएन, त्यति हामीले सम्झ्यौँ भने पुग्छ। यसका अरू पक्षहरू चाहिँ नि थुप्रै छन्। अब आज धेरै रमाइलो गर्नुपर्ने हुनाले म यति मात्रै भनेर बिदा लिन्छु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद प्राध्यापक डाक्टर वीणाज्यूलाई। र पक्कै पनि हामी जहाँ रहे पनि हाम्रो गीतहरू बदलेलान्, हाम्रो भाषा, हाम्रो भेषहरू बदलेलान्, तर हाम्रो मौलिकता, हाम्रो संस्कृति भने हामीले पक्कै पनि बदलिनु हुँदैन। र उहाँको यो मिठो मन्तव्यको लागि म फेरि पनि हार्दिक धन्यवाद गर्दछु, दिन्छु। र यसै क्रममा प्रमुख गीतकार संघ संस्थापक अध्यक्ष हाम्रो प्राज्ञ वरिष्ठ गीतकार प्राज्ञ उन्नति बोहरा सेलाज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका कमला रिजालज्यू गीतकार। छु म अब सम्पूर्ण एउटा जतिलाई आत्माले मनले खोजेका अब सर्ट पिरियडमा हामीले जुन एउटा कार्यक्रम गर्ने भनेर जुन सोच राखेर गऱ्यौँ, त्यो सानो समयमा पनि हामीले यतिका एउटा महान विद्वान विदुषीहरू भनौँ आज उहाँहरूलाई चाहिँ यहाँ जमघट गराउन सक्यौँ, त्यो एकदमै खुसीको कुरा। आजको यस हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको शुभकामना आदान प्रदान गर्ने तथा महिला दिदीबहिनीहरूलाई सम्मान गर्ने कार्यक्रमका अध्यक्ष महिला गीतकार संघ नेपालका अध्यक्ष अस्मिता भण्डारीज्यू, त्यस्तै आजका वक्ता हाम्रा प्राडा वीणा पौडेलजी। अहिले मलाई लाग्छ हाम्रो नेपालमा महिलामा सबैभन्दा उपल्लो श्रेणीमा उहाँकै नाउँ आउँछ संस्कृतविदको कुरा गर्दा। जस्तो संस्कृतविदको कुरा गर्दा अहिले हाम्रो जजमान गुरुङको पुरुषमा अनि उहाँको चाहिँ महिलामा आउने गरेको छ। यति ज्ञाता हुनुहुन्छ उहाँ, मैले उहाँले त्यो डिस्कोर्सहरू गरेको सुनेको छु। अस्ति मात्रै नेपाल भारत साहित्य उसमा पनि उहाँको यति कमान्डिङ छ, यो हाम्रो संस्कृति, यो चाडपर्व संस्कारप्रति उहाँले संस्कृतमा पनि सबै व्याख्या गर्न सक्नुहुन्छ। अङ्ग्रेजी त कुरै छोडिदिउँ है, कस्ता कस्ता महान विद्वानहरू पनि त्यहाँ आउनुभएको थियो बङ्गलादेशबाट, इन्डियाबाट, तर उहाँको जुन कमान्डिङ जुन एउटा छ नि फ्लो, त्यो चाहिँ मान्नै पर्छ। अनि हिन्दीमा त कुरै भएन। यस्ता व्यक्तित्व आज हामीले विशिष्ट अतिथि तथा वक्ताका रूपमा, किनभने यो आजको तीजको कार्यक्रम भएको हुनाले थोरै भए पनि आज समय जति छ त्यतिमा भए पनि उहाँबाट केही कुरा सुन्न पाउनु, केही कुरा ज्ञान पाउनु यो हाम्रो लागि पनि एकदम सौभाग्यको कुरा भन्ठान्छु। त्यस्तै आजका विशिष्ट अतिथि हाम्रा राप्रपाका नेता हर्षबहादुर बुढा मगर स्मृति प्रतिष्ठानका प्रमुख संरक्षक अनि एकदमै भावनाले भरिएको समाजसेवी भाव, गीत साहित्य सङ्गीत उहाँको त सेकेन्ड, राजनीति नगरेको भए उहाँ सायद गीतमै लाग्छन्थ्यो होला। स्वर त पहिला यति मिठो यति मिठो, अब कुरै गरेर साध्य छैन। मैले पत्रकारहरूले सोध्ने गर्दा पनि उहाँ श्रीमान चाहिँ राजनीतिज्ञ नभएको भए के हुनुहुन्थ्यो भनेर भन्दा मैले सायद गायक हुनुहुन्थ्यो होला भनेर मैले भन्ने गर्थेँ। उहाँको स्वर पनि अति मिठो थियो, तर अहिले अलिकति सन्चो नभएर चाहिँ बोल्ने अलिकति उहाँको अहिले अलिकति ठिक छैन। अनि गर्दा तर उहाँले चाहिँ मैले गरेका हरेक कार्यक्रमहरू साहित्य सङ्गीत सामाजिक सेवाहरूमा उहाँको त्यतिकै रुचि र त्यतिकै सहयोग, सायद उहाँको सहयोगी हात मलाई हुन्न थियो भने अलि म खुलेर अलि गरेर गर्न सक्दैन थिएँ। र उहाँ आज अस्ति हामीले फोनमा कुरा गरेको ल एउटा कार्यक्रम गरौँ, सम्मान कार्यक्रम गरौँ भन्दा खुट्टा उचालेको उचाले, खुट्टा उचालेको उचाले, त्यो म पनि जान्छु भनेको कि उहाँको इन्डिकेसन के हो भने अब अरू त्यति अलि छैन, तैपनि उहाँले खुट्टा उचालेर म जान्छु म जान्छु भनेर उहाँले भनेपछि हजुर जाने हो भनेर हो हो यो खुट्टाको उहाँको छ अहिले साङ्केतिक भाषा, खुट्टा उचालेर भनिसकेपछि ल हजुरलाई लाने हामीले भनेर आज उहाँ पनि सवारी भएको छ। एकदमै मग्न भएर भनौँ न, एकदम सबै दिदीबहिनीहरूलाई उहाँले प्रत्यक्ष नगरे पनि सबैको एउटा पाइराखेको छ, एउटा साथ पाइराख्नु भएको छ, खुसी म देख्छु। त्यस्तै अघि हाम्रा अर्का विशिष्ट व्यक्तित्व पूर्व उपकुलपति समुचित बास्कोटाज्यू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, पहिला पहिला उहाँले गरेको त्यो गीत छ नि एउटा, के अरे तीजको रहरे आयो बरिले भन्दा मन हुरुरुरु हुने कि उहाँलाई नचिन्दै अब सानसानैदेखि नै नाचिरहेको त्यो गीतमा है। मैले भन्थेँ यो मान्छे यो लय यो म्युजिक कसले गरेको होला, त्यो मान्छे को होला भन्थेँ होइन। त्यस्तै उहाँले गरेको अर्को के अरे तिहारै आयो, यो दुईटा गीतले नै उहाँलाई अमरै बनाइसकेको छ। अरू त कति कति उहाँको होइन, त्यो कुरा नगरौँ, तर एउटा संस्कृति बचाउने चाडबाडका गीत छ नि, अघि हाम्रो वीणा म्याडमले पनि भन्नुभयो नि, त्यो कुरामा हामीले फोकस गर्नुपर्छ। मिनिमम भए पनि फोकस गरेर गर्दाखेरि त्यो जोगाउन सकिन्छ नि त होइन। अहिले त अब संसार कति ऊ भइसक्यो होइन, अब हामीले सबै कुरामा जान पनि नसके पनि आफ्नो संस्कृति आफ्नो संस्कारको एउटा मूल जरो भए पनि एउटा बचाउने कोसिस गर्दा पनि त्यो भोलिका पुस्ताहरूले पनि त्यो बुझ्छन्। अब त्यस्तो व्यक्तित्व है। अनि जब मैले उहाँसँग यो आधुनिक गीतको एल्बमहरू निकाल्ने बेलामा चाहिँ आधुनिक गीतको गीतै नै खडेरीमा परेको हो। त्यति बेला लोकगीत र ऱ्याप पप यस्तो गीतले चाहिँ आधुनिक गीतलाई चाहिँ एकदमै मिचेको बेलामा खडेरी नै थियो भने एल्बम निकाल्ने मान्छे छैन, किनभने बजार छैन, अब उत्पादन छैन, आम्दानी छैन। अनि गर्दा त्यस्तो बेलामा चाहिँ ल हजुरले चाहिँ उ गर्नु पर्यो, आधुनिक गीतहरू गर्नु पर्यो। मैले दुईवटा ठेली लिएर गएको थिएँ उहाँकोमा एकाडेमीमा भेट्नलाई। अनि एकदमै मन पर्यो मलाई, भाउजूको गीत एकदम मन पर्यो, ल गर्ने भनेर मैले अहिलेसम्म 13वटा एल्बममा प्रायः जसो सङ्गीत चाहिँ उहाँकै छ, किनभने एउटा ट्युनिङ पनि मिलेको है। एउटा के हुन्छ भने त्यो गीत लेख्ने मान्छेको भावमा यदि सङ्गीतकार डुब्न सक्छ भने त्यसले एकदम प्रत्यक्ष न्याय गर्छ कि, एकदम 100% न्याय गर्छ। र गाउनेलाई पनि अब उहाँकै चोइस हुन्थ्यो, यसले यसलाई चाहिँ न्याय गर्न सक्छ, यो गीत यसलाई दिने, यसको स्वरमा म्याच गर्छ भन्ने किसिमको उहाँले त्यो गर्ने हुँदाखेरि मलाई एकदमै सहज पनि भयो। मेरा गीतहरू चाहिँ अब लोकप्रिय भए, अब सबै यहाँहरूले मन पराइदिनु भयो। त्यसपछि यो 10 वर्षको यो द्वन्द्व युद्धमा चाहिँ अब हजुरले चाहिँ अलिकति राष्ट्रिय भावको गीत लेख्न पर्यो, यसो यो अहिले देश सङ्कटमा परेको भन्ने कुराहरू गरिराख्ने। म चाहिँ बढी अब माया प्रीतिका, मिलन बिछोडका यस्तामा धेरै एकदम गहिरेर लेख्थेँ। अनि त्यसपछि त्यो भएपछि मैले साँच्चै अब देशमा त दिनदिनै अब अलिकति असुरक्षित भइएको छ होइन, एउटा राष्ट्रिय पनि स्वाभिमान पनि अलिकति खस्केको बेला, सङ्कटमा परेको बेला, स्वतन्त्रतादेखि लिएर हरेक कुरा। अनि त्यति बेला चाहिँ अब यो यिनी के अरे यो शान्ति प्रक्रियाहरू पनि एकदमै कहीँ सफल नहुने यस्तो बेलामा मैले चाहिँ फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्। यो लाली गुराँस र डाँफे मुनाललाई मानक बनाएर अगाडि सारेर मान्छेले गरेको सबै कुरा विफल भएपछि प्रकृतिका यिनी चिजहरूलाई चाहिँ अगाडि सारेर चाहिँ मैले त्यो गीत लेखेँ। उहाँले सङ्गीत गरेपछि कर्णदासज्यूले गाउनुभयो, अति एउटा हुन्छ नि लोकप्रिय नै भयो। त्यति बेलाको समय सान्दर्भिक गीत भएको हुनाले नै होला सबैको मनमा छुयो। एउटा देशै एउटा त्यो एउटा अवस्था यस्तो थियो कि एकदमै अप्ठ्यारो समयमा लेखेको गीत भएर त्यसपछि मैले 30वटा 40वटा फेरि यो राष्ट्रिय गीतकै अब चाहिँ राष्ट्रिय अब एकता, राष्ट्रिय सद्भाव जगाउने खालका, अब राष्ट्रिय एउटा स्वाभिमानलाई चाहिँ बलियो बनाउने खालको, राष्ट्रिय एकतालाई बल पुर्याउने खालको गीतहरूमा जोड दिएर धेरै गीत लेखेको छु। त्यो कुरा अहिले अब यत्तिकै थापिराखौँ। त्यस्ता सङ्गीतकारज्यूले चाहिँ हामीलाई अब एकाडेमीमा हुँदा पनि महिला गीतकारलाई चाहिँ धेरै सहयोग गर्नुभएको थियो, त्यो पनि उहाँलाई धन्यवाद। आज एकछिन भए पनि आएर एउटा उपस्थिति जनाएर दुई चार कुरा राखेर जानुभयो, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो यो भाइ नेपाली गीतकार सङ्घको अध्यक्ष हुनुहुन्छ यो बसन्त विद्यासी भाइ थापा। उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने महिला गीतकारहरूलाई नै सम्मान दिने कि है, माया गर्ने, केही कुराहरू सल्लाह गरौँ ल दिदी सल्लाह गरौँ, हरेक कुरामा उहाँले मलाई सोधपुछ गर्नुहुन्छ कि त्यो एउटा सदाशयता यो भाइबाट सधैँ हामीले पाएका छौँ। र जे काम केही पऱ्यो भने भन्नु है दिजु, म तयार छु भनेर भन्ने भाइ आज यहाँ यति बेरसम्म हामीसँग हुनुहुन्छ, त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहेँ। त्यस्तै अब आज मैले नि सम्मानित बिजुहरूलाई के सम्मान गर्छु र मैले होइन, एउटा भक्ति भावले सूर्यलाई दियो देखा जस्तो मात्रै हो। यत्र अग्रज अग्रज साहित्यिक स्रष्टाहरू, कलाकार, अहिले उहाँ त अब हाम्रो उहाँ आउनु भएन, उहाँको श्रीमानको अलिकति स्वास्थ्य खराब भएर वसन्धरा भूषालज्यू आउँछु बहिनी ठिक भयो भने त अलिकति उहाँको श्रीमान हार्टको प्रब्लम भएर हस्पिटलमा हुनुहुन्छ, आउन सक्नु भएन। यत्र यत्र दिग्गज दिग्गज विभूतिहरूलाई मैले सम्मान गर्ने म योग्य हो र होइन नि, तर एउटा भावनाले है पूजा गरेको, मैले नमन गरेको, त्यो मैले त्यो माला लाएर त सम्मान गरेको होइन, पूजा गरेको, त्यो कुरालाई चाहिँ यहाँहरूले चाहिँ यस्तै मनन गरिदिनु होला। मेरो हृदयले पनि त्यही नै भनिरहेको छ, उहाँहरूको मैले पूजा गरिरहेको छु। यसमा म मेरो आज एकदम मेरो ऐतिहासिक दिन पनि भन्छु, यत्रो खुसीको कुरा मलाई भाग्यले जुरायो, यो भाग्यले जुराएको, ईश्वरले जुराएको, यहाँहरूको मायाले जुराएको। त्यही भएर आज सम्मानित हुनुहुने सम्पूर्ण अझ भएन भनेर उहाँ हाम्रो कति लामो डाटा भन्दै हुनुहुन्थ्यो, उहाँको हाम्रो सविता ढुङ्गानाजी समाजसेवी हुनुहुन्छ, उहाँ गायक गीत पनि गाउनुहुन्छ, उद्यमी पनि हुनुहुन्छ। यस्तो व्यक्तित्व भनौँ न उहाँलाई सम्मान गर्न पायौँ आज, यो पनि एकदम हाम्रो लागि एकदम ठुलो कुरा। त्यस्तै आज उपस्थित हुनुभएको मैले थुप्रैलाई देखिरहेको छु। मैले अस्ति एउटा सम्मानमा उहाँ र मसँगै सम्मानित भएको थियो, प्याप्सनका उपाध्यक्ष हुनुहुन्छ उहाँ है, सङ्गीता सिलवाल। उहाँ पनि धेरै उसमा आबद्ध हुनुहुन्छ, हिमालय कलेज भन्ने नै उहाँको हो, उहाँले नै चलाइरहनु भएको छ। यस्तो स्कुलहरू थुप्रैमा आबद्ध, जेसिस के के भन्दै हुनुहुन्थ्यो, लामो छ उहाँको पनि एउटा इतिहास, बायोडाटाको इतिहास एकदम लामो छ। अनि उहाँले चाहिँ एकदम पढ्न नपाएका बच्चाहरूलाई, कहाँ गरिब गुरुवाहरूलाई खोजेर पढाइदिने अत्यन्त, हेर्नुहोस् है, पैसा भएर मात्रै हुँदैन, धन भएर मात्रै हुन्न, मन पनि भएको चाहिँ उहाँलाई चाहिँ एकचोटि ताली नै बजाउन मन लाग्यो मलाई पनि सम्मानमा। अनि त्यस्तै व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ यहाँ, सङ्घ संस्थाका व्यक्तित्वहरूको मैले नाम लिँदा अझै 4 घन्टा जान्छ, उहाँहरूको बारे केही कुरा गर्दा अझै समय जान सक्छ, अब दर खाने भोक पनि लागेको हुनसक्छ है। मैले गोपी कृष्णजीलाई चाहिँ सम्झना गर्छु, किनभने उहाँले एउटा महिला दिदीबहिनीहरूलाई माया गरेर यति बेरसम्म एउटा सद्भावपूर्ण भावले बसिराख्नु भएको छ। उहाँ जहिले पनि माया गर्नुहुन्छ, कुनै उसमा आएर पनि अन्तिमसम्म बसेर उहाँलाई पनि म ताली दिन चाहन्छु है। त्यस्तै अब हाम्रो अब के अरे मन्जिला अनिलजी भयो, हाम्रो डाक्टर हाम्रो अङ्गुर कार्कीज्यू पनि एकदम समाजसेवी, उहाँले पनि त्यो के भन्छ त्यो भूकम्पको बेलामा कहाँ कहाँ पुगेर खानेकुराहरू दिने, क्लब 50बाट एभरग्रिन ग्रुप छ हाम्रो साथीभाइको, उहाँहरू यति सक्रिय हुनुहुन्छ यो समाज सेवामा एकदम अग्रपन्थीमा उहाँहरू गर्दाखेरि। अब यहाँ उपस्थित हुनुभएको मैले देखिरहेको छु कता कता यो के अरे अहिले ऋतु कणेलजीले अहिले लाइभ गाउनुहुन्छ, उहाँ वरिष्ठ गायिका, अहिले एकदम पपुलर, उहाँलाई ठाम ठाममा अहिले उ गर्न के अरे यो सांस्कृतिक प्रोग्रामहरूमा, साङ्गीतिक प्रोग्रामहरूमा चाहिँ उहाँले चाहिँ सो गर्नुहुन्छ। अहिले भर्खर देखेँ सन्ध्या पहाडीजीलाई, उहाँ साहित्यको एकदमै अब भनौँ न धेरै साहित्यिक संस्थामा उहाँ आबद्ध भएर पूर्व हाम्रो यो अनुशासकको अध्यक्ष पनि हुनुहुन्छ होइन, जहिले पनि उहाँ सहयोगी हाम्रो एउटा चाहिँ भनौँ न पारिवारिक सबै साथमा छौँ। त्यस्तै हाम्रो यो अहिलेको अनुशासकको हाम्रो अध्यक्ष राजेन्द्र केसीज्यू, उहाँ पनि एउटा सशक्त एउटा व्यक्ति हुनुहुन्छ। अनि त्यस्तै अहिले मैले प्राज्ञ हाम्रो हामी सबै प्राज्ञ भएको संस्थापन कालमा नेपाल सङ्गीत तथा नाट्य कला प्रतिष्ठानमा हाम्रो हरिबहादुर थापाज्यू, हामी यो गीतकारको नाममा पुरस्कार राख्नलाई हामीले धेरै लड्यौँ, त्यहाँ लडेर पुरस्कार स्थापना गरेरै छोडेनौँ। हाम्रो प्रचण्ड मल्ल उपकुलपति हुँदाखेरि म पनि त्यो पुरस्कार कमिटीमा चयन भएको थियो, म एउटा सदस्य, तिनजना हामी थियौँ। अनि त्यसमा पनि लडेर उहाँहरूले धेरै साथ दिनुभएको गर्दाखेरि एउटा हामीले एउटा भनौँ न बौद्धिक लडाइँमा भयो, यसो संस्थाको लडाइँहरूमा चाहिँ सँगसँगै हामी चाहिँ साथमा हिँड्छौँ। त्यस्तै हाम्रो मन प्राज्ञ भनेर चाहिँ हामीले त्यो प्रमाणपत्र पनि पाएका छौँ।
हर्षबहादुर बुढा मगर प्रतिष्ठानका एकदम पदाधिकारीहरू, महिला गीतकार सङ्घका पदाधिकारी, हाम्रो बहिनी बसिराख्नु भएको छ, हाम्रो शिला बहिनी, धेरै धेरै उहाँलाई पनि सम्मान एकदम। अनि खै त कडेलजी, खै त हाम्रो ऋतुजी, खै नाच्नै बाँकी छ, उठ्नु न। उहाँलाई पनि एकचोटि अहिले उहाँको लाइभ गीत जान्छ, हामी नाच्नलाई होइन। अब कुसुम बज्राचार्य, एकदम खुसी लाग्यो। त्यही त मलाई एकदमै यहाँबाट अलिक देखिरहेको छु, मिठो मैयालाई पनि देखिरहेको छु। उहाँ पनि मैले बोलाएको ठाउँमा एकदम माया गरेर आउनुहुन्छ, उहाँलाई नै उच्च सम्मान छ है। सम्पूर्ण मेरो निर्मला थापाजी, उहाँ पनि मेरो पारिवारिक सदस्य पनि हुनुहुन्छ र उहाँ हाम्रो निरञ्जन दाई पूर्व गृहमन्त्री ज्यूको श्रीमती पनि हुनुहुन्छ। उहाँलाई पनि यस्तो कार्यक्रमहरूमा सहभागी भएर सबैलाई साथ दिन असाध्यै उहाँलाई मनपर्छ। दिनेश लम्साल कता गयो, उहाँलाई हाम्रो भाइहरू हुनुहुन्छ, सबैजनालाई भूपेन्द्र बाबु, हाम्रो कुलप्रकाश मास्के लगायत सम्पूर्णमा उच्च सम्मानका साथ म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु यो उपस्थितिलाई। अनि अब आज यो तीजको यो शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रममा हामीले केही कुराहरू अलिकता मनन, हाम्रो सरिता अर्यालजी अहिलेको हामीले भोट दिएर हामीले चाहिँ है भन्नै केही हुँदैन, जे उषा लोहनी बहिनी आउनु भएको रहेछ। ओ my God, Usha जहिले पनि माया गर्नुहुन्छ, सुरुका दिनदेखि आजसम्म त्यत्तिकै माया गर्नुहुन्छ। सम्पूर्ण व्यक्तित्वहरू जो आज उपस्थित हुनुहुन्छ, हाम्रो निमन्त्रणालाई चाहिँ हार्दिकताका साथ स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण समूहमा मैले चाहिँ उच्च सम्मानका साथ मैले आभार व्यक्त गर्छु है। मेरो बहिनीहरू सबैहरू यहाँ हुनुहुन्छ। अनि मलाई आज चाहिँ अलिकता अस्ति एउटा गीत सुने कि उसको एउटा हुनुहुन्छ नि, कस्तो बिर्सन्छु फेरि, यस्तै बुढेसकाल पनि लाग्यो कि, त्यही भएर अघि समुजी सरले आमाहरू भन्नुभएको थियो है। अनि यो आमा एउटा आमा त मै परे जस्तो छ। अनि मेरो दिदी जुसा चाहिँ निमा के अरे प्रतिमा निमा उसका हाम्रो मेरो अमाजु यहाँ आइसकेको छ, उहाँ गीतकार पनि हो। ए उहाँको त कति कति उहाँले त्यसलाई अलिकता संयोजित रूपले निकाल्ने हो भने कति आउँछ कति आउँछ, तर दुईवटा किताब चाहिँ उहाँले निकालिसकेको छ। सधैँ उहाँले पोस्ट गर्सिन्छ, जे आफ्नो भावना आउँछ हरेक दिन हरेक दिन त्यति प्रतिभाशाली होइसिन्छ। हाम्रो भनौँ भने परिवारै पुरै एकदमै साहित्य सङ्गीत गीत होइन, यस्तोमा चाहिँ अलिकता दखल भन्दा पनि रुचि राख्ने भन्छु, ठिकै लाग्छ मलाई यो परिवार होइन। अनि त्यसपछि रायमाझीको एउटा गीत सुने, के अरे ऐना आमा तीजमा भन्ने गीत मैले त्यो दिन फर्स्टचोटि सुन्दाखेरि म रुएँ है। किन मलाई छोयो थाहा छैन, सायद आमालाई गुमाएको भएर होला है। एकदम सेन्टी नै भएँ त्यो राति है। अनि मैले अब यो धेरै लामो हेरेँ भने त म मेरो त निन्द्रा सिन्द्रा औषधि खाएर सुत्नुपर्ने मान्छे त्यो गोल भनेर मैले त्यसलाई पुरै हेरेन। अनि भोलिपल्ट म हेरेर पेटभरि पनि रुएँ कि त्यो थाती राख्ने नि भएन नि, अब बरु रुए पखाले गयो होइन। अनि त्यस्ता त्यस्ता गीतहरू, पीडाका गीतहरू विष्णु माझीको है, अहिले त्यो गीतमा हामी नाच्छौँ पनि। अनि यस्तो एउटा नारीको पीडा हाम्रो नेपाली भनौँ न समाजमा यस्तो नारीको पीडा छ। त्यहाँ श्रीमानले अर्को बिहा गरेको छ, सुत्केरी भएको भइ छ, बच्चाहरूको बथान छ, न खाना राम्रो पाउँछ न औषधि मूलो पाउँछ, श्रीमानलाई यसो के अरे टिका लगाइदिन जाँदा हुत्याइदिन्छ, थाली हुत्याइदिन्छ, अनेक किसिमको के त्यो यति पीडा यति पीडा यति अन्याय त्योले सहेर बसेको त्यो देखाएको छ। हो, तीज हो एउटा हाम्रो सौभाग्यको एउटा रमाइलो नारीहरूको तीज हो। माइत जाने, आफ्नो आमा बाउसँग दुई चार दिन बिताउने, साथी सङ्गीसँग आफ्ना दुःख सुख पोख्ने, अनि त्यो पोखेर आउँदाखेरि अलिक त ऊर्जाशील भएर अलिकता खुसी भएर उमङ्ग लिएर उनी घर फर्किने, अनि फेरि एक वर्षसम्म फेरि उसले चाहिँ आफ्नो जे गर्ने जे भोगायो, किनभने 10% 15% मात्रै मलाई लाग्छ नेपाली दिदीबहिनीहरूले बिहानको छाक र साँझको छाक खानलाई उनीहरूले सोच्नु पर्दैन। तर 80-90% हामीले 20 किलोमिटर पर हामीले थानकोटबाट माथि गयो भने घाँस काट्नेदेखि लिएर गाई गोरु बुहारतन सब कुरा केटाकेटीहरूले सबै यति यति पीडित छन् कि उनीहरूलाई त यो तीज भन्ने कुरा त 3 दिन रेस्टको लागि वर्षमा गएर आफ्ना पीडाहरू पोख्नको लागि, साथीभाइहरूसँग दुःख सुख पोख्नको लागि उनीहरूलाई यो तीज महत्त्व हुन्छ। यो हाम्रो एउटा सामाजिक मान्यता हो। धार्मिक मान्यता अघि हाम्रो वीणाजीले भनिसक्नु भएको छ। यो के भने एउटा विष्णुलाई, शिवलाई हामीले चाहिँ एउटा परोपकारी, हामीले चाहिँ आराध्य देवता पनि भनिन्छ, देवताहरूको पनि देव भएर महादेव पनि भनिएको। उहाँलाई चाहिँ खुसी पारेर व्रत आजा पूजा आजा गरेर एउटा सुस्वास्थ्यको कामना, श्रीमानको दीर्घायु, परिवारको एउटा सुख शान्तिको लागि लिने एउटा व्रत हो। त्यो पनि एउटा राम्रो पक्ष हो। अहिले आएर के भएको छ भने अहिले अलिकता 21औँ शताब्दीदेखि यता चाहिँ अलिकता यो एउटा नारी सशक्तिकरण भनौँ न, होइन? किनभने अलिकति चेतना पनि आउँदै गयो नारीहरूमा, ज्ञान पनि आउँदै गयो। अनि गर्दा यो मञ्चलाई चाहिँ अलिकता जागरणका गीतहरू, महिला सशक्तिकरणका गीतहरू, यो किसिमले चाहिँ दिदीबहिनी जम्मा भएर यस्ता किसिमको गीतहरू बनाएर यसमा नृत्य गर्ने गर्ने गरेको। यति गरिरहँदा पनि अझै पनि हाम्रा चेलीबेटीहरू चाहिँ सुरक्षित छैनन्, दिनदिनै हिंसाको शिकार भइरहेका छन्। अस्ति मात्रै अमेरिकामा 10 दिनको अन्तरालमा दुईटी अब महिला बहिनीहरू चाहिँ मारिएको, यस्तो यस्तो घटनाहरू सुन्दाखेरि अत्यन्तै मन विह्वल हुन्छ है। त्यस्तै अस्ति डाक्टर पढेकी आफ्नै सहकर्मीहरूबाट बलात्कृत भएर टुक्रा टुक्रा फालिने गरिने भनेपछि हामी कहाँ सुरक्षित छौँ त? घरमा सुरक्षित छैन, कहिले कोबाट बलात्कार हुने, कहिले नातिनी शुद्ध नछोड्ने, यस्तो हाम्रो समाजमा, हाम्रो समाज कतातिर गइरहेछ। यो एउटा कुसंस्कार। त्यही त संस्कृति र संस्कार भन्ने कुरा नबुझेपछि मान्छेले चाहिँ मैले चाहिँ एक बार पाएको जिन्दगी जुनी मैले जे गरे पनि हुन्छ, मन नलागेको कुरा गर्नुपर्छ भन्ने एउटा त्यो नराम्रो स्वभाव, एउटा जिद्दी स्वभाव, मनको राजावाला स्वभावले गर्दा चाहिँ यो धेरै यो विकृतिहरू, अब दहेजको न्युमा मारिने, जलाइने, कुटिने, तेजाब छर्किने, यो यस्तो कस्तो कस्तो एउटा घटनाहरूले चाहिँ एकदमै चोट पुर्याएको हुन्छ। तर धर्म संस्कृति चाडपर्व आफ्नो ठाउँमा छ, त्यसलाई जगेर्ना गर्दै यस्तै चेतनाका कुराहरू अगाडि बढाउँदै लगेर हामीले चाहिँ आफ्नो समाजलाई अलिकता सुसंस्कृत पार्नुपर्छ जस्तो मलाई लाग्छ। सबभन्दा ठुलो कुरा हामीले कन्यादान दिएर जान्छौँ, दिन्छौँ नि छोरीलाई, त्यो पटक्कै मनले चित्त बुझ्दैन। तर यो संस्कृति चलिरहेको हुनाले यसलाई हामीले तोड्न पनि मिल्दैन। तर कन्यादानको साथसाथमा तपाईँले चाहिँ उसलाई कन्यादान के अरे दिएर पठाउँदा कम शिक्षा दान पूर्ण दिएर पठाउनुहोस् न, उसलाई एकदमै चेतनशील बनाउनुहोस् उसलाई। त्यसले गर्दा के हुन्छ भने ऊ जोसुकै ठाउँमा जाओस्, भोलि उसको मन नमिल्न सक्छ, घर बिग्रन सक्छ, दुनियाँ गर्न सक्छ, हो कि? मन भनेको त कतिसम्म मिलाउनेहरू, के अरे दबिराखेर झुकिराखेर पनि मिल्ने मन त मिल्दैन, एक न एक दिन त फुट्छ, होइन? गर्दा त अब त्यो एउटा चेतना आयो भने त मैले केही गरेर खान सक्छु भन्ने एउटा उसँग ज्ञान, उसँग प्रतिभा, उसँग पढाइ छ भने त उसले केही गरेर खान सक्छ नि। त्यो कुरा चाहिँ हामीलाई चाहिँ दिन जरुरी छ जस्तो लाग्छ। शिक्षा दान नै छोरीको लागि सबभन्दा ठुलो दान हो। सम्पत्ति दिनुहोस्, फटाहरूले उसलाई दिमाग घुटेर त्यो खाइदिइहाल्छ। जबसम्म ऊ सचेत हुँदैन है, चेतनशील हुँदैन, उसले ठिक र बेठिक छुट्याउन सक्दैन, त्यसलाई त्यो दरबारमै लगेर पनि दरबारबाट त्यो सडकमा आउने अवस्था हुन्छ। त्यसो गर्दाखेरि हामी पनि सचेत हौँ, कहीँ कहीँ यस्तो कुरीति विकृतिहरूकोमा आवाज उठाउन सकौँ। एक्लै आवाज नउठाए एउटा संस्थाहरूद्वारा आवाज उठाउँ। यो भन्दै मैले आजको त्यसको कार्यक्रममा सबैलाई हार्दिक उच्च सम्मान गर्दै हार्दिक एकदम शुभकामना। आज सम्मानित हुनुहुनेलाई। म आज प्रमुख खुसी भएको छैन, मैले त पूजा गरेको सबैलाई दिदीबहिनीलाई मेरो के अरे भक्तिभावले माया अर्पण गरेको, शुभकामना अर्पण गरेको। प्रमुख अतिथि भनेको त त्यो एउटा औपचारिक एउटा ऊ मात्रै हो, त्यसमा त्यस्तो मलाई छैन। तर यो डिसिजन पनि हाम्रो अध्यक्षजी र हाम्रै परिवार महिला गीतकारले आज महिला नै चाहिने भएको हुनाले महिला गीतकारबाटै यो चाहिँ मलाई अफर आएपछि मैले पनि किन नै सम्मान गर्नेलाई म सम्मान गर्छु, माया गर्नेलाई म माया गर्छु, हो कि। यो प्रमुख अतिथि चाहिँ एउटा उ न हो, टाइटल न हो, एकछिनको लागि होइन, अब सिद्धिएपछि सिद्धियो होइन। तर मेरो माया त कहिले घट्दैन नि त, मेरो सम्मान त कहिले घट्दैन नि त भन्दै अब मिना सुवेदीलाई देखिरहेको छु म। हाम्रो गीता कार्की किन भोक लाग्यो, हाम्रो के अरे हाम्रो द्वारिका कुइकेलजी एकदम नाच्न तयार हुनुहुन्छ, नव तलासको हाम्रो सृष्टि अघि ऊ रिता खत्रीलाई देखिरहेको छु, ऊ त अब पुरा अभियानकर्ता नै।
दिजूलाई महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा र उहाँ साँच्चै नै उहाँको बारेमा भन्नुपर्दा उहाँ एउटा महिलाहरूको ढुकढुकी नै हुनुहुन्छ हाम्रो उन्नति दिजू। जब उहाँलाई आज हामीले प्रमुख अतिथिमा पाएका छौँ, हामी एकदमै गौरवान्वित भएका छौँ। र दिदी यति मिठो गीत पनि लेख्नुहुन्छ, दिदीको एउटा गीत त मेरो मुखमै झुन्डिन्छ, त्यो सानो दुई लाइन भए पनि म गाउन लागेँ। खास त आज तिजको कार्यक्रम हो, त्यो गीत त नगाउनु पनि, त्यही पनि म गाउँछु नै। पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको। हो पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको। फर्किआऊ शान्ति तिमी होइन भने बात लाग्ला किडीको। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्। हार्दिक धन्यवाद दिजु। हजुरको यो गीत त जति सुन्दा पनि मलाई सुन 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 लाग्छ हाम्रो दिदीको। गाउँ। हजुर, अब अन्तिममा हामी अन्तिम चरणमा आइसकेका छौँ र यहाँ यो महिला गीतकार सङ्घकी सल्लाहकार र पूर्व अध्यक्ष सन्ध्या पहाडीज्यूलाई देखिरहेको छु, उहाँलाई पनि अग्रस्थानमा आसन ग्रहण गरिदिनु होला। सन्धानज्यूलाई अध्यक्षज्यूबाट मायाको छिनो प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। ल यहाँहरू ताली बजाइदिएर दिदीलाई ठुलो, ल अझै ताली पुगेन। हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा हामी आइसकेका छौँ। धैर्य गरिदिनु होला 10 मिनट जति। र महिला गीतकार सङ्घको उपाध्यक्ष वरिष्ठ गीतकार शीला पन्थज्यूलाई धन्यवाद ज्ञापन गरिदिनको लागि म छोटो मन्तव्य, किनभने ढिलो भइसकेको छ, समयलाई हेरेर उहाँले मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद ज्ञापन मन्तव्य राखिदिन, धन्यवाद ज्ञापन मन्तव्य राखिदिनु हुनलाई। हजुर।
व्यक्तिदेखि लिएर सबैलाई म हार्दिक के भन्नु स्वागत भनौँ भने लास्ट हो, धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूले अवश्य पनि स्वीकार्नेछ। हुन त म धन्यवाद दिने लायकको त छैन, तैपनि अब त्यो भागमा परेपछि भागलाई पुरा गर्नुपर्छ। महिला गीतकार संघ नेपालका अध्यक्ष, यस कार्यक्रमका सभापति, महिला गीतकार सङ्घका अध्यक्ष, यस कार्यक्रमका सभापति आदरणीय श्रद्धेय हामी सबैलाई एउटै थलोमा आबद्ध गराएर यति ठुलो कार्यक्रमको आयोजना गर्नुहुने यस सभाका सभापति अस्मिता भण्डारीज्यूलाई पनि म हृदयदेखि नै धन्यवाद तथा साधुवाद दिन चाहन्छु। आजका प्रमुख अतिथि वरिष्ठ गीतकार प्राज्ञ उन्नति बोरा शिलाज्यू, शब्दबाट म कुनै सम्मान गर्नै सक्दिनँ, किनभने